थग लाइफ कोरियाले बब्बाल पेलिदिएको पेल्दैछ त्यहाँ क्लिपहरू है।
ए अँ, थग लाइफ कोरिया
थग लाइफ कोरियाले चाहिँ हामीलाई लास्ट हेल्प गरेको छ यार त्यो कुरामा।
मिम बनाउँदै होइन,
अँ ब्रोले मिम गरेर चाहिँ बाटो चाहिए भन्नेवाला।
हामीबाट त त्यति मेहनतै छैन हामी।
खासै हाम्रो म्यानेजर स्यानेजरले गर्नु पऱ्यो, थग लाइफले हानिदिरहेछ एकदम।
ठिक छ।
अनि हाम्रो एकजना लेख्नुहुन्छ, यिनीहरूको कहिले गतिलो गेस्ट नहुने भयो, आफ्नै भाराभुरीले बोलाएर राइजिङ स्टारहरू हो नि ब्रो यार, कहाँ आफ्नै त्यत्रो भाराभुरी जन्माएर बस्छपछि दामी गेस्ट होला भनेको त केटाकेटी दसैँमा टिका थाप्न बसे जस्तो छ यार 5 जना अरे। केटाहरू के आदिने के
होइन, गेस्ट जोसुकै आओस् न, भित्रको गफ रमाइलो भयो भएन र भनेको।
त्यही भएर बुढोले मार्यो हँसाएर 4 जना बोलाएर दर्शक बनायो अरे।
त्यही भनेको, पाँचजना गेस्ट हुँदाखेरि पनि सबैजनालाई गफ बोल्न नदिने भने कतिसम्म जानेको हो।
हिजो बोल्नै दिएन थियो क्या।
आम्मामा,
हिजो एउटा ब्रोले भनेको थियो 5 जना बोलाउँदा हुँदा नि बोल्नु दिएन यार ब्रोले भन्दैन।
मैले त भनेको थिएँ ब्रोलाई यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्,
Okay, so welcome to another episode of Chill Pill. हजुर
Subscribe गर्नुहोस्, सब्सक्राइब सब्सक्राइब। उहाँ रोनाल्डोले मलाई च्यानल खोल्नै दिने कति मिलियन हानिसक्यो एकै दिन भएर 24 घन्टामा त यार कति मिलियन हानिदिएको यार।
त्यही भएर हामीलाई त खासै फरक परेन त्यो कुराले, तर जसले चाहिँ बल्ल तल्ल मिलियन पुर्याएको थियो तिनीहरूलाई त लास्टै ऱ्याक भयो होला क्या।
अब मिस्टर बिस्टलाई कति आत्तिर भएर होला मा कसम, लौ न लौ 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 रोनाल्डो जितेर जाला कि भनेर। कति वर्षको मेहनत हो
होइन, मिस्टर बिसलाई बालै छैन, त्यो नर्मल केही नभइकन आएको, त्यो केही नहुँदा नि उसलाई बाल छैन टाइपको क्या त्यो।
के को अहिले पुरा कन्ट्रोभर्सी चलिरहेको नि मुलाको।
के कन्ट्रोभर्सी?
ए च्यानलमा फेक भिडियो हाल्छ या वा वा भनेर।
अनि अब सबै कन्टेन्ट सिद्धिसक्यो त अन्त फेक बनाउनु परिगयो त नि
अँ त्यही, हामी त त्यही गर्छौँ भने यहाँ नक्कली हाँसिदिन्छौँ बसिदिन्छौँ कन्टेन्ट बनाउनुलाई के।
होइन। त्यही भने हामीहरू कस्तो कस्तो कुरा भन्दाखेरि ओहो कस्तो नाक चिला ल कम हाँस्छ यो हो नि त फेक भनेपछि।
है। तर रोनाल्डोलाई च्यानल खोल्नु किन परेछ भन्नु मलाई बुझ्नु मन लागेको थियो बिचरालाई,
होइन, रोनाल्डोलाई कतै न कतैबाट गोल्डन चाहियो अरे, अनि गोल्ड चाहिँ अनि त्यही गोल्डन बटन हो।
गोल्ड प्ले बटनलाई। त्यही त ऱ्यान्डम क्या।
ए ओके,
अब झन् के भयो त, हिजोको सो खतरा भयो तपाईँको, कोही पनि आएन, कोही को को आएन चिलपिलबाट होइन।
त्यो चिलपिलबाट केटाहरू यार खालि घरमा बसेर मात्रै ए बिग फ्यान भनेर बस्ने, मलाई केटाहरू कोही नआइदिने यार
सोमा पहिलोचोटि होला मैले त्यस्तो धेरै आन्टीहरू देखेको एउटा कमेडी सोमा।
है। अँ भने हिजो क्राउड त 30+ नै थियो यार टन्न।
सब तपाईँहरू बुढाहरू पाउँदैन होइन, आन्टीहरू आएर आम्मा पहिलोचोटि हो देखेको।
अँ हिजो 30+ टन्नै थियो हिजो, म्यारिड ग्याङहरू 30+।
सब म्यारिडहरू थियो। झन् मेन त अब अस्ति अभिषेक उपमन्युको सो भन्दा त राम्रै थियो।
है। अस्ति उपमन्युको सो कस्तो भयो ब्रो?
सो चाहिँ राम्रो थियो है, तर 2700 वाला सिट थियो माथिपट्टि, त्यो वर्थ थिँदैन क्या 2700 हो क्या त्यो, मैले साउन्डै छैन क्या अब।
अँ किन त्यो माथिपट्टि भनेको माथि बाल्कनीवाला ए साउन्डै नसुनिने?
अँ प्रज्ञा प्रतिष्ठानमा अब त्यो मुजी तल दुइटा स्पिकर चारवटा स्पिकर रहेछ र त्यसकैबाट त्यो घरमा सुन्नुपर्ने क्या। अब त्यो हिजोको तपाईँहरूसँग हामी हेर्ने नभइरहेको थियो नि, त्यस्तो सुनिने क्या।
अँ
अब त्यत्रो पैसा लिएर किन त्यस्तो गरे होला होइन, साउन्डै छैन।
अनि फेरि ब्याक टु ब्याक सो दुइटा so back to back
दुइटा सो थियो back to back, back to back त्यो पर्फर्मेन्स चाहिँ अब एलेनले पर्फर्म गरेको थियो होइन, म रातिको सो हेरेको पनि एलेनले पर्फर्म गरेको भब्बा लान्थ्यो।
एलेनले?
एलेनको पर्फर्मेन्स दामी, अनि अभिषेक उपमन्यु खतरा भइहाल्यो होइन।
अँ
तर मुजी क्राउड चाहिँ गु जस्तो क्राउड क्या त, करार करार जाएठाहरू
एलेनको बेला नि गराएर?
अँ कराएको कराइ गर्ने क्या त्यो मुजी, म फनी हुन्छु भन्ने टाइप खाले हुन्छ नि कोही कोहीहरू, चिच्चाको चिच्चाको पनि फेरि एकचोटि हाँस उठ्ने कुरा गरे आमा।
अँ एलेनले कुन चाहिँ गरेको थियो जोकहरू?
एलेनले त नयाँ खै के के त्यो
एम्बुलेन्सको गरेको थियो क्या?
होइन होइन अलिअलि फरक थियो।
अँ त्यो एलेनको खतरा भएछ सेटहरू यार।
अँ खतरा सेट हानिदियो र एलेनले, आम्मामा त्यो पुलिस सुलिस थियो, पुलिस सुलिस गरेर हान्दै थियो, त्यहीँ पुलिसहरू थियो।
अँ
अनि त्यो राम्रो राम्रै भएको थियो। अभिषेक उपमन्यु चाहिँ खत्रै हो।
एलेनको अहिले सेटहरू कस्तो बब्बाल भएको छ यार।
मेन प्रब्लम चाहिँ त्यहाँ भएको भनेको हेक्लरहरू क्या दाइ, कराएको कराइ गर्ने मुजी के हो के हो, लाटोहरू हो कि के हो। कमेडी सो त मेन कामै सुन्ने हो नि त नि नाटो।
सुनेर हाँस्ने हो, पैसा उठाउने हो नि।
डान्स भनेको मैले हेरेर नाच्नु भयो, गीत भनेको हेरेर नाच्नु भयो, आफू गाउनु त्यहाँ छैन। पतर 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 बोलेको बोलेको गर्ने, ऊ अब यो पनि बोल्छ यताबाट कराएको यो ऊ र तोरीहरू हन्जुकी जस्तो लागेको थियो। तर फेरि कहाँ कुटा खाइन्छ अँध्यारोमा, ग्रुपले हान्यो भने त हानिहाल्यो नि।
तर बवाल बवाल हुन्थ्यो होला के अरे तिम्रो कमेडी सो पनि झगडा परायो क्या है, अँ त्यस्तो दामी हुन्थ्यो यार।
हाँस्दा हाँस्दै कुटाकुट क्या हो।
मैले त हिजोको सोमा बरु बोतल हान भयो हुन्थ्यो नि, हल्का हल्का त्यो भाइरल नै हुन्थ्यो भनेको केही भएन, सब क्राउडहरू।
सब बुढाहरू त किन खान्छ बोटो, कस्तो सभ्य क्राउड त्यस्तो हो भने पनि कमेडीसम्म क्राउड त यार चट्ट ध्यान दिएर सुन्ने हाँस्ने त अरू बेला त पछि गर्ने।
अँ है होला सबै क्राउड यार हिजो यार।
मलाई जस्तो लाग्यो कि
जो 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 आएन मिस गरे केटाहरूले हिजोको चाहिँ।
मलाई त कस्तो लाग्यो भन्दाखेरि यो म चाहिँ अब यो हेक्लरहरू कतिजनालाई खुब हिरो बन्नुपर्ने हुन्छ नि त, तिनीहरूको लागि चाहिँ अब कमेडियनहरूले पनि क्या ल स्टार्टिङको 5 मिनट ल के के हेकल गर्छ गरौँ, गफसप गरौँ, त्यसपछि सो सुरु गर्छ भन्ने खालको हुनुपर्ने रहेछ क्या।
अँ
जति बोल्नु छ अहिले बोलिहाल्नु मुजी भनेर।
तर थाहा हुँदैन त क्राउड कस्तो हुन्छ। अब तेरो भन न भिआइपी पैसा भनेर 2700 2800 5000 रुपियाँ तिरेर, अनि 3500 रुपियाँ तिरेर आएको क्राउडले खाती व्यवहार देखाउँछ भनेर त अन्त
ए भिआइपी त 3500 हो त। मलाई त झ्याउ लगाएर आइरहेको, यति कराउने यति कराउने, फेरि मान्छेहरू कति भिडियो खिच्दो रहेछ नि त नि, फेरि मजै नलिने क्या जाँठेहरू। एउटा कतिले त भिडियो खिचिरहेको थियो होइन अलिअलि बनाएर त, एउटाले त अडियो रेकर्ड गर्दै थियो, म त साइको भयो, अडियोमा रेकर्डमा राखिदिरहेको छ क्या अगाडि मस्त।
ल अनि त्यही त नेपालमा मलाई एउटा अचम्म लाग्ने क्या, स्ट्यान्डअप गर्दाखेरि बाहिरतिर त सबै क्यामेराहरू लानै पाउँदैन नि त, फोन सोन सबै राख्नुपर्छ नि त होइन।
अँ के यहाँ त पाउनु त पाउने, नखिचे त भइगयो नि त,
यहाँ फेरि यस्तो नि त, जसले यहाँ विदेशमा जस्तो अब यहाँ त तिम्रो जस्तो जसलाई एउटा रेस्पोन्सिबिलिटी दियो नि त, अब तिम्रो सबैजनाको मोबाइल फोन राख है भनेर, अनि त्यत्रो अब त्यो भनौँ न 100-150 जनाको मोबाइल फोन, 100-150 जनाको 3500 रुपियाँको टिकट तिर्ने मोबाइल फोन भने प्रत्येक फोन 1.5 लाखको भनेपछि त त्यहाँ त 2 करोड त त्यही भइसक्यो नि।
सकिँदैन नि त। हेड हे त्यो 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 लाटो हामीले त एउटा चुरोट थियो बाहिर राख्नु दिएको, अब त्यो चुरोट लान पाइँदैन भन्छ होइन, बाहिर राख्नु भने बाहिर राख्दा कति के मात्रै राखिदिनु पऱ्यो नि, मुजी भर्याङ मुनि राखिदिनु पऱ्यो क्या अब मुजी लुकाएर क्या।
अँ त्यही त भने मैले अब त्यो
अब भर्याङ मुनि राख्यो, फर्किँदाखेरि एउटाले मुजी मेरो चुरोट भनेर लगिदिरहेको क्या।
छैन त्यो, त्यही त त्यो सबैजनाको फोन कसले गर्यो, फोनै 2 करोड जतिको हुन्छ त्यहाँ सबैको होइन। अन्त मान्छे टाप कसिदिन्छ कि नेपाललाई क्या, गाह्रो छ नि त।
अँ भागिदिइहाल्छ नि त अब।
सो गरेर उठाएको छ 45 लाख, अनि त्यो फोनकै 2 करोड तिर्नु पऱ्यो भने
तर मा त्यो धेरै कमेडी गरेको ठ्याक्क थाहा हुने क्या धेरमा कस्तो काम पर्फर्म गरिदिने क्या
है। अँ है त्यो कमेडी
ठ्याक्क थाहा हुने क्या, फरकै थाहा हुने क्या।
है।
अब एलएनले पर्फर्म गरेर उसले पर्फर्म गर्नुमा ठ्याक्क फरक थाहा हुने क्या। अब एलएनले नराम्रो होइन दामी गरेको होइन, तर उसको त्यो अब त्यो काम नै चाहिँ छुट्टै क्या।
तर
अब कसम दामी पर्फर्म गर्ने पहिलोचोटि हेरेँ।
एक त अब यसो हो, एक त इन्डियनले ए ब्यान्ड नेपाली भनेर गरिरह्यो होला होइन।
रमाइलो त रमाइलो थियो त्यसो।
अनि त्यसपछि यिनको क्या पता हो क्या भन्ने टाइप उसको पनि छ नि डायलग होइन, यिनको क्या पता भन्ने टाइपको होइन, उसले त्यसमै आयो होला क्या।
आफ्नो नयाँ सेट हानेको रहेछ है, रमाइलो थियो।
ए
अब चाहिँ उपमन्युको सोच राम्रै भयो।
नेपाली विशेष टाइपको केही गरेको थिएन?
अगाडि सुरु सुरुमा हान्यो भने यसो प्लेन स्लेनको जोक हान्यो, एयरपोर्ट सेयरपोर्ट यताउता,
ए के एयरपोर्टमा के भएर त्यसलाई
फेरि भिडियो हाल्छ होला, हामी किन पतार पतर गरिदिनु।
हाम्रो भिडियो कसले हेर्छ र bro?
त्यही पनि किन सोमा हेरेर बिचरा क्यामेरा ननिकाल्नुहोस् न भन्दै थियो माया कसम बिचराले।
Just all in all good so.
अँ अल इन अल गुड छु, नेपालको तोप खतरा छ कि क्या हो भन्दै थियो मुजी मान्छेहरूको व्यवहार देखेर क्या,
ए हो
यहाँको माल त खतरा छ कि क्या हो भन्दै थियो पुरा। लास्ट गिरी गऱ्यो नि त मान्छेहरूले। कसम।
त्यही त त्यो चाहिँ झ्याउ भयो यार।
अब मेरो साथीको बर्थडे थियो भन्छ, यताबाट ह्याप्पी बर्थडे भनेर गाइदिने क्या अब।
ल मा त्यो त अति भयो नि यार, त्यो त बिल्लै गर्न गयो नि।
म त फेरि गिद्दी भएर के भयो त फेरि अब साउन्ड सानो नि त, अब त्यो ठुलो बोलेर सुनिन्छ होइन, तर ध्यान दिएर सुन्नु पऱ्यो नि। खचर खचर केही भन्यो भने केही सुनिँदैन, मैले त्यो तल भिआइपीले मात्र सुन्ने क्या अब। झ्याउ क्या त्यो पैसा वर्थ it चाहिँ थिएन त्यो 2700 रुपियाँ चाहिँ, अन्त 3500 पनि वर्थ it थिएन।
यस्तो भयो आर्टिस्टको कन्टेन्ट सन्टेन्ट भन्दा पनि मोर अफ इभेन्टको डेको दिनको म्यानेजमेन्ट अनुसार जस्तो साउन्ड भयो एउटा कुरा होइन।
एक्ज्याक्टली हो होइन, आर्टिस्ट त वर्थ इटै हो कि साउन्ड चाहिँ क्या। अब तल भिआइपीहरूले सुन्ने भयो होइन, तल छ ती छ माइकहरू होइन सबै, तर माथि त माथि छ नि त नि, माथि चाहिँ अनि सानो आवाज आउने कि अब त्यो ध्यान दिएर क्या, स्पिकर त्यहाँ छ त्यसको आवाज यहाँसम्म आएर छ, ध्यान दिएर सुन्नु पऱ्यो। यता यता केही छैन क्या स्पिकरमा, एउटा स्पिकर नआएको त। ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
र सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो भने चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया साया छ भने त्यसको लागि चाहिँ एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ Hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रोडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good, with Vanity Men.
feel good with Vanity Men.
So next time गर्ला म योपालि जानै पाएन यार, जानी जानी भन्दा भन्दै भन्दा भन्दै
नेक्स्ट टाइम गएर चाहिँ अलिकति साउन्ड चाहिँ यसो ध्यान दिनु होइन, कमेडीमा त साउन्डै चाहियो नि त मेन त, त्यही छैन क्या अब त्यो चाहिँ खै त्यत्रो पैसा लिएर
साउन्डको कुरा धेरै गर्छन्, आफ्नै समय यिनीहरूको साउन्ड छैन भन्ने कमेन्ट स्योर आउँछ। म नेक्स्ट टाइम पढ्छु ल त्यो कमेन्ट,
होइन। हाम्रो चाहिँ अब मलाई तिमीहरूले पर गएर सुन्नु पर्ने, इयरफोन लगाऊ, सानो होला कतारको करेको होला, तर सुन्नु बुझ्नु त बुझ्छ नि के बोल्यो भनेर, मेन कुरा त्यति मात्रै हो क्या।
बुझिन्छ नि त। त्यही त हो,
अब कहिले त एडजस्ट गर्नु पऱ्यो, हामीले पनि एडजस्ट गरेर 27तिर हेऱ्यौँ त।
त्यही भएर उता के अरे अहिले अब कस्तो कस्तो साइको साइको न्युजहरू आइरहेको।
अब फेरि यो बस पनि कति पल्टेको होला हेत्तेरिका,
अँ यार मान, यो होइन यो सोसियल मिडिया एकदम एक्टिभ भएर हामीले सुनिरहेको हो कि यो बसै खसिरहेको साँच्चै कि
खै कति खसेको। अब इन्डियन 25 जनालाई लिएर गयो अरे, इन्डियनले प्लेनले 28 जना लिएर गयो है।
28 जना।
आमा यो यस्तो वेदरमा हिँड्ने नै पहिलो कुरा त्यो नै रङ भयो।
अनि त्यो बस त्यो
यो म चाहिँ यस्तो ठाउँमा हिँड्नु नै मान्छेहरूलाई, नेपालमा त्यो बाटोहरू कस्तो छ, पहिरो आइरहेको छ त्यो
अँ अनि मलाई त यस्तो लाग्छ क्या, जहिले एभ्री टाइम पहिरो आउँछ अनि बसहरू खस्छ नि होइन, त्यो कसरी भयो भन्ने कुरै भन्दैन क्या, त्यो हुन्छ नि त्यो त्यो
अब त्यो कसरी थाहा नै हुँदैन, सबजना मरिसकेको छ त कसरी हुन्छ त, कतै क्यामेरा छैन डाँडा साँडामा।
होइन त्यही त बस त्यो एउटा त त्यही हो, त्यही भने क्या मैले कस्तो भन्दाखेरि त्यो यदि बाटोकै प्रब्लम हो कि जस्तो कोही एउटा ड्राइभर होइन एकदम मजाले रक्सी नखाएको स्पिड लिमिटमा आउने सबै चिज आउने, तर बाटोकै इन्जिनियरिङ खत्तम हो कि बस पल्टिरहने, कति टर्निङहरू त्यस्तो हुन्छ नि त,
कुनै कुनै ठाउँमा चाहिँ बाटोले पनि हो होइन, तर धेरै जस्तो त ड्राइभरले नै हुन्छ जस्तो लाग्छ मलाई त्यो किनभने अब हेर्नु न हाइवेमा कुदाउने त्यो टर्न सर्नमा कस्तो घुमाउँछ नि त।
बाटोले हुन्छ क्या। अँ मैले अस्ति नै त्यो इन्डियन बस कसरी खस्यो भन्ने त्यो एनापरा भन्ने चाहिँ कस्तो भन्दाखेरि त्यो त्यो जहाँसम्म मलाई लाग्छ जुन ठाउँ हो मैले गेस गरेँ होइन, त्यो उता बन्दीपुरबाट आउँदाखेरि त्यो ठाउँको चाहिँ कस्तो छ भन्दाखेरि टर्निङ बाटो एकदम एकदम न्यारो छ क्या, त्यहाँ त स्पिडमा काटकुट गर्दा अर्को कुनै गाडीसँग ठोकिएर गाडी हुनसक्छ नि त।
त्यस्तो छ भने त्यो धेरै चान्सेस क्या।
सो मैले भने अर्को कोही गाडी फल्टमा छ भने त त्यो गाडी समात्नु पऱ्यो नि त,
अब भेट्दै भेटेन भने सकिगयो, ऊ त्यो चाहिँ फल्ट हुने चाहिँ टाउको पर बसेर हल्ला के गऱ्यो भनेर होइन,
कहाँ त्यसलाई के लाके त्यो त्यस्तो गरेर भाइनी मान्छे त अनि के नि के नि जबरी हुन्छ नि ब्रो।
कति कति हुनु त होला नि केही न केही त अब है।
यो लास्ट 2 मन्थ्स ल भनौँ 1 मन्थ 2 मन्थमा नेपालमा रोड एक्सिडेन्ट्सहरू भयो भनेको सबै पहिरोले गरेर छ नि त।
पहिरो भयो एउटा चाहिँ लास्ट भनेको अस्ति त्यही ट्रकले पाला भयो।
ट्रक फुचुक पारेर चाहिँ त्यही हिजो हामीले कुरा गरे जस्तै त्यो ट्रकको अगाडि चाहिँ अब क्यामेरा राख्नु र सेन्सर राख्नु चाहिँ म्यान्डेटरी गरिदिनु पऱ्यो क्या, कम्पनीले त राखिदिँदैन होइन। अनि तिम्रो त्यो ट्रकको त फ्रेम मात्रै आउने त नि इन्डियाबाट, सो बडी बनाउँदाखेरि बडी बनाउने मान्छेले त्यो पनि हालेर कोटेसन दिएर गर्ने नियमावली निकाल्नु पऱ्यो क्या ट्रकको क्या।
दिउँसै क्या त अब बेलुकी त अब बेलुकीको यमराजै हो मुजी।
त्यही त त्यो ड्राइभर गरेर चाहिँ के रहेको थियो भने क्या त्यहाँबाट त्यस्तो पेलुन्जेल हुन्छ नि होइन त्यो।
अनि तर त्यो गाडी कुदाएर ड्राइभरले पनि थाहा पाएन केही अगाडि छ भन्ने कुरा होइन, केही त भइहाल्छ गाडीमा त अलिकति त होल्ड जस्तो भयो नि त, हुँदैन त भइहाल्यो नि।
अनि त्यो त्यो यो लजिकै कस्तो भन्दाखेरि अगाडि के छ देख्दै देखिँदैन भने लामो किन चलाउनु पऱ्यो त, त्यसो भए केही पनि देखिँदैन भनेपछि नचलाउने मुजी, ट्रकै नचलाउने त्यसो भए, बाटै देख्दैन ट्रक नचलाउने।
नचलाने बाटो देख्दैन भने
त्यो त्यही त त्यो सुहागरातको खाट जस्तो सजाएर बनाउनै पर्दैन नि ट्रक अगाडिको विन्डसिल्ड त क्लियर हुनु पऱ्यो नि त। ए झल्लरी सल्लरी दुनियाँ फुल माला बत्ती टाढा टुटु राखेको छ।
यति यति देखेर हिँडेर हुन्छ नि है।
अँ भने यार ब्रो यार त्यो अनि त्यही त त्यो सुहागरातको खाट जस्तो बनाएपछि अनि पेल्दैन त भन्ने कुरो त हो नि। हो र क्या अति क्या ब्रो क्या अब त्यो हुन्छ नि फेरि हाइवेको बाटो बाटोमा त्यो पुरा हुन्छ नि बेच्न बसिरहेको हुन्छ क्या त्यस्तो त्यो चिजहरू सजाउने। अनि अब त्यो अनि ट्रक यस्तो सजायो क्या अब अगाडि केही पनि देख्दैन। एक त ट्रकको विन्डसिल्ड, ट्रकको डिजाइन कस्तो छ त्यसको त इन्जिनियरिङै गडबड छ सफ्टवेयर।
हेर्नै गाह्रो खालको भयो त्यो, एक त्यो सिस्टमै हेर्ने गाह्रो खालको चल्छ।
अनि अनि त्यो ट्रकमा त अब त्यो ट्रक ठुलो हेभी भेहिकलहरूमा त अगाडि 4-5 वटा यस्तो त्यो रिफ्लेक्टरहरू होइन, त्यो देखिने ऊ देखिने ब्लाइन्ड साइड। त्यो एउटा अस्ति भिडियो थियो नि, जस्तो ठुलो ठुलो गाडीहरूको ब्लाइन्ड साइडमा कतिजना हुन्छ भन्दाखेरि भित्र ड्राइभरकोबाट खिच्छ क्या, ड्राइभरको पर्सपेक्टिभबाट खिचेर हुन्छ होइन। यस्तो यता हेर्दा यता पनि केही देख्दैन, यता पनि केही देख्दैन, अगाडि पनि केही देख्दैन क्या। तल ओर्लिँदाखेरि त यतापट्टि 50 जना, यतापट्टि 50 जना, अगाडि एउटा फुच्चे बसिरहेको हुन्छ क्या। क्या साइको त्यो टिप्परको हुने नै त्यही हो क्या ब्रो,
त्यही त, त्यही भएर त म त गाडी ट्रकहरू फायर छ भने ठ्याक्कै त ऐनामा देखिने साइडबाट उ रोकिरहेको हुन्छ कि, ब्याक गरेर खिच्दैन खिच्दै जान्छ,
होइन। अनि मान्छेहरू अहिले ट्रक देख्ने बित्तिकै चाहिँ मान्छेहरूलाई लास्ट डर लाग्यो। हिजो हामीले याद गरेर नि त गाडीमा आउने बेलामा
छोडिदिइहाल्यो होइन बाटो भएको छ।
ट्रकको टिटिट हर्न पनि होइन, अझ ट्रकको ब्रेकको क्वाइँ आवाज सुन्ने बित्तिकै बाइकहरू त आफै साइड लाग्दिरहेको डरले।
त्यहाँ त फेरि त्यो ट्राफिकको दोष भनेर पुरा कुट्नु त त्यो केही थिएन, त्यो
त्यही त ट्राफिकको दोष भन्नु मैले पनि स्ट्याटस लेखिहालेँ नि मैले।
पुरा हालिदिइहाल्यो बुढाले नबुझिकन नहेरिकन होइन।
तर यस्तो हो, कसै ट्राफिकले यसो छ्यापछुप छामेर चेकिङ नगरे पनि नर्मल आइरहेकोमा चाहिँ स्पिड रिड्युस गरिदिइरहेको छ क्या, त्यो ब्यारिकेड राखिदिएर हुन्छ नि।
त्यहाँ त केही पनि थिएन नि त नि, ट्राफिक आफ्नो साइडमा उभिएर गफ गरिरहेको थियो महाकसम, तिनीहरू रोडमा बसेर गफ गर्नु तपाईँहरू भनेर होइन।
हो, त्यो ट्राफिक गफ गर्नुहुन्न क्या त्यहाँ हेर्नु। अँ त्यही त नि, रोड जसरी पनि ट्राफिकलाई दुःख दिने कि।
मलाई चाहिँ के लाग्यो भने त्यो मान्छेसँग लाइसेन्स थिएन जस्तो लाग्यो होइन, अनि डरले पनि अलिकति उतातिर भयो कि ल रोकिहाल्यो भने भन्ने पनि हुनसक्छ
अँ होइन, बुढो मान्छेको के छ, बुढो मान्छेको लाइसेन्स चेक पनि गर्दैन एक त होइन।
होइन। त्यो ऊ मान्छेलाई डर हुन्छ नि त नि, लाइसेन्स नहुँदा ट्राफिकसँग कति डर लाग्छ, चेक गरोस् नगरोस् परदेखि डर लागिरहेको हुन्छ नि त नि, थुर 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 भइसक्छ अनि
त्यो त हो। पहिला पहिला मेरो त्यो लाइसेन्स नहुँदाखेरि होइन, मेरो मापसेमा समातेको थिएँ क्या, अनि त्यसो त्यो पनि पोखरामा क्या अब होइन।
स्लोलीमा दिइराख्यो
अँ अनि मापसेमा समातिर होइन, त्यो पनि पोखरामा क्या। अब पोखरामा समातेछ, क्लास लिन त्यहीँ जाने रे क्या। अब पोखरा त घुम्नु पो जाने, मुझे मापसे क्लास लिन जाने हो त। अनि म त कुरै मिलेन क्या। अनि अब कि त बुधबार आउनु रे कि त सोमबार, अब त्यसरी मिलाएर पोखरा जानु त कहाँ मिल्छ त, हुँदा हुँदा मेरो त एक वर्षै घट्यो क्या, एक वर्षै घट्यो।
आफ्नो एक दिन लगाएको होइन।
अनि मलाई त त्यतिखेर त्यो निलो लुगादेखि डर लाग्ने क्या अब हुन्छ नि कहिले।
अनि भइहाल्छ नि दाइ, फेरि त्यस्तै बेला फेरि इन्जिन अफ भइदिने के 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 हुन्छ नि आत्तिएर क्या भएको।
अँ त्यो कहाँ कहाँको त्यो ऊ पर्दैन क्या ब्रो। अँ लफडा भइदिन्छ नि त्यो त। मैले फर्स्ट टाइम बाइक किनेर होइन, अनि त्यसपछि 2004मा होला बाइक किनेर, अनि त्यसपछि पल्सर डिटिएसआई ट्विन इन्जिन होइन, बा 18 1 के अरे 30 51मा। अनि त्यसपछि त्यो बाइक किनेर होइन, अब कहाँ लाने त भने बानेश्वर त लानु पऱ्यो नि भनेर, किन पहिला फर्स्ट टाइम बच्चामा साइकल किनेर पनि बानेश्वरै गएको थिएँ कि म बाइक।
हामी सिनेमामा गए जस्तै हो
त्यस्तै त हो नि। अनि यहाँ गएको बानेश्वर चोकमा जाम बनाइदिएँ नि मैले, बाइकै उठ्दैन, एकमा हाने फ्यात फ्यात त यस्तो तनाव भयो यार ब्रो, पुरा पसिना आइसक्यो के, कहिले बिर्सिन्न यार त्यो त यार।
किन? अब कुल पनि देखिनै पऱ्यो होइन बाइकमा, अब आएको अघि कुल देखिनै पऱ्यो आएको।
अनि ब्रो पल्सर चलाएको छ आत्ति नै भएन नि ब्रो।
यो बाइक के भएको, यो बाइक भन्ने खालको देखाउनु पऱ्यो नि एक्टिङ त।
त्यही त। अनि पल्सर यस्तै डर लाग्यो नि मैले जहिले यार, त्यो घरको तल कम्पाउन्डभित्र नराख्ने क्या, घरभित्रै राख्ने क्या बाइक क्या सुरु सुरुमा त।
ए भित्र चढेर र
अँ तल भाडा मान्छेलाई क्या दुःख दिएँ नि मैले। 5:30 बजी कलेज जाने म है, ढोका खोल्न आउने बिचरा उनीहरू गर्दा ढोका खोल्न आउँथे।
ए ढोका खोल्न लगाइहाल्ने, ढोका खोल्न घरबाट निकाल्दैछु।
अँ डर लाग्ने क्या मलाई त त्यो बाइक हराउँछ भनेर।
पहिले त त्यति चोरी नै थिएन नि,
पल्सर लास्ट चोरी हुने बाइक हो नि त, पल्सरको मिल्दो रहेछ क्या तिम्रो त्यो पल्सर यति रिक्रिएट भयो कि त्यो अब त्यो साँचोको प्याटर्न पनि मिल्न थालेछ क्या।
बिस्तारै चोरी हुन थाल्यो बढ्यो।
अनि एउटाले अर्को खोलिदिने।
सबसे बढी बाइकै चल्ने पल्सरै त हो। यो हिजो के अरे अस्ति हो के अरे पुरा बाटोमा गइरहेको बेलामा पल्सर आगो लागिरहेको थियो।
पल्सर के भएर
म त्यो स्कुटर मेरो गनाइरहेको थियो, स्कुटर धोतेर चाहिँ आफ्नो भर छैन होइन, गनाए जस्तो भनेर यस्तो हेर्छु अगाडि त एउटा पल्सर रोकिरहेको रहेछ, पुरा सिटबाट धुवा निस्किरहेको क्या, भित्र जलिरहेको थियो, के जलिरहेको थियो अब सर्किट।
त्यही त अहिले अब जताततै त्यस्तै क्या अब हुन्छ नि, आफ्नो मात्रै त्यो दिमाग साइको भएर चाहिँ त्यस्तो न्युज हेर्ने हो कि साँच्चीकै दुनियाँ साइको भइरहेको
साइको भएर हेर्नु न अब अमेरिकामा त्यो काटकुट पऱ्यो मारेको बुढी,
त्यही त ब्रो, साइको छैन त्यो त ब्रो।
त्यो त वाइल्ड है। तिमीहरू के किन बस्ने होला त्यस्तरी अमेरिका सब छुटिहाल्यो बाटो लगाइरहेको थियो।
अनि त्यो यस्तो रहेछ ब्रो, त्यो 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 जो केटी मान्छे जसलाई माऱ्यो नि उसले चाहिँ कति चिजहरू यस्तो त्यो नर्मल यो फेसबुक पोस्टहरू पेजेसहरू हुन्छ नि, त्यसमा क्वेसनहरू सोध्ने पेज हुन्छ नि, त्यसमा के के क्वेसन सोधाइरहेछ क्या।
पोस्ट गरेको ए अँ
यसो जुन जोइन्ट अकाउन्टमा उनीहरूले जस्ट लगभग डिभोर्स गर्ने भन्ने भइसकेको रहेछ होइन। अनि त्यसपछि जोइन्ट अकाउन्टमा भएको पैसा कसरी सार्ने यताउति, त्यहाँको ऊ त भर्खर अमेरिका गएको रहेछ नि त, 3 वर्ष थाहा रहन्छ, लास्ट डोमेस्टिक भोइलेन्समा बसिरहेको रहेछ नि त त्यो। अनि त्यस्तो भइसकेपछि त्यो मान्छे हेर्दै त्यसको अनुहार क्या कस्तो साइको लागिरहेको त्यो केटा मान्छे क्या।
यतिकै थाहा हुँदैन नि त दाइ, भनेपछि थाहा भयो नि त यस्तो पो रहेछ भन्ने कुरा
अँ अँ भने त्यो थाहा भएर त्यसको अनुहार हेरेपछि त अनुहार हेरेर पनि अलिअलि त थाहा हुँदो रहेछ नि मान्छे, ए टाइपको अनुहार क्या मा जाटोको।
है। मा के के ठिसहरू होला है, त्यो पैसैको कारणले होला होइन त लास्टमा त अब सबै कुरा अब फेरि त्यही त होला नि।
अब त्यसलाई अब त्यो पैसा भन्दा पनि अब त्यो डिभोर्स सिभोर्स हुन लागेको रहेछ, फेरि उसको आमा बाउ अमेरिका गएर ऊ प्रेग्नेन्ट हुँदाखेरि हात सात लगाएर रहेछ।
सासू र छोरा मिलेर पिट्यो अरे क्या। त्यो सासू किन त्यो जान्ने भइरहेको क्या
है
अनि त्यसपछि त्यस्तो त्यस्तो रहेछ। अब यस्तो हो, अमेरिकाको जेल हो, अमेरिकाको जेलमा अब त्यहाँ बसिरहेको हुन्छन्, ऊ भित्र छिर्छ, किन आएको भनेर सोधिहाल्छ।
थाहा पाएपछि अनि सक्यो भाइको पनि।
थाहा पाएपछि त अन्त ब्रोको जिन्दगीभर त्यसले त अब अनि
ब्रोले अब जिन्दगी भर देश विदेशी जेल, विदेश घुम्नु मात्र होइन विदेशको जेल पनि हेर्न पाएँ नि त ब्रोले।
जेल पनि हेर्न पाएँ। अनि समबडिज बिच अब त्यहाँ गएर कि रसियन कि एउटा
त्यहाँ गएर होइन पक्री भनेर अनि
अनि
के के हो के के न्युजहरू त अब इन्डियाको केस हेर्नु त अस्तिको त्यो डक्टरवाला अब कस्तो ब्रुटल केस यार है।
इन्डियाको त्यो डक्टर होला। यसो वर्ल्ड साँच्चै साइको भइरहेछ यार खास एकदम
ओके आजकल चाहिँ सबजना मान्छेहरू पागल पागल हुन थालिसक्यो क्या त
वर्ल्डमा। त्यही भएर अब कस्तो भन्दाखेरि त्यही भएर होल वर्ल्डमै चाहिँ विड लिगलाइज हुनुपर्छ भन्ने कुराहरू निक्लिरहेछ होइन।
काम बनाउन मान्छेहरूलाई।
मान्छे अति भयो क्या, मान्छे अति हाइपर भयो क्या।
इन्डियनहरू चाहिँ हुँदैन होला है जेसुकै त्यो के के मेन्टालिटी नै कतिजनाको त साइकै नै हुने क्या।
किन इन्डियाको
अब यो रेप केसहरू त इन्डियाको त रेप मात्र होइन कि ब्रुटल रेप केसहरू हुन्छ नि त नि।
यस्तो क्या, त्यो भनेको चाहिँ कस्तो साइकोसिस नै भयो क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो त्यो जुन फिजिकल जुन प्लेजर छ नि, त्यो प्लेजरै चाहियो होइन के।
के एक्ज्याक्टली के त त्यसलाई चाहिँ अब हान्नु पऱ्यो मार्नु पऱ्यो दुःख दिनु पऱ्यो क्या, अँ त्यो चाहियो क्या तिनीहरूलाई।
त्यो अर्कै त्यो डोमिनेसन के
अब त्यस्तो चाहिएको क्या। अब त्यस्तो मान्छेले अब कहाँबाट त्यो मुजी सबै हस्पिटलको पाउने अब हस्पिटल
अनि एकदम लाइक डिप साइकोलोजिकल एकदम भित्री टाइपमा गयो भने चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो भन्दाखेरि त्यो सेक्सुअल प्लेजर चाहिँ
अरू कुराबाट आउने भयो क्या त्यो। अब अराउजल क्या त्यो, अराउजल छुट्टै कुराहरू भयो क्या।
अरू कुरा अराउजल चाहिँ कस्तो नि, अराउजल इनिसिएसन चाहिँ सेक्सुअल भयो होइन, झापझुप गरेर त्यो सेक्सुअल एक्टिभिटी चाहिँ इनिसिएसन भयो।
पछि अरू अरू कुराहरूलाई क्या
तर त्यो चिज अराउजल र अनि त्यसपछि त्यो त्यो जुन त्यो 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 पिक पुग्नलाई चाहिँ त्यो के गर्नु पऱ्यो के, केटी चिच्याउनु पऱ्यो त्यहाँ हुन्छ, त्यो साइकोसिस हो नि त।
नयाँ केही चाहियो मार्नु पऱ्यो होइन, नाकसाक फोडेर रगत देख्नु पऱ्यो, त्यस्तो के के हुने क्या मामा साइकोहरू क्या।
त्यो नर्मल मान्छेहरूलाई पनि त्यस्तो चिज भइरहेछ। अब यो यही डक्टरको केसमा भन्नु ब्रो, कस्तो ढ्याप्प केहीले हानेर लौ न मरी भन्ने टाइपको होइन क्या, ढ्याप्प मारेर टक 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 टुक्रा पारेर होइन, तिम्रो त्यो टार्गेट भन्ने त्यहाँ त हाम्रो यहाँको भाटभेटी भने जस्तो टार्गेट सार्गेट हुँदो रहेछ नि त्यहाँ त। त्यहाँ चक्कु सक्कु किनेर त्यो सब चिज गरेर काटीकुटी टुक्रा टुक्रा पारेर तर त्यसले के चाहिँ हेरेन भन्दाखेरि आफ्नै घरमा गाड्न चाहिँ अलिकति रिस्की हुन्छ भन्ने के।
सिरिज धेरै हेरेछ मलाई लाग्ने। तर त्यो त कति नै दिन लुक्ने कुराहरू त घरबाट पुरा केस भइहाल्छ होइन, छोरी नभेटेपछि त होइन। यो के भयो के भएको अहिले त वर्ल्डै पुरा फक्टअप भइसक्यो क्या त। के
त्यो केटीको परिवारलाई त्यो केटाको परिवारले सोसियल मिडियाहरू सबैमा ब्लक गरिसक्यो अरे के। अनि तिनीहरूको आमा बाउलाई चाहिँ त्यो पेजमा गएर मान्छेहरूले यस्तो गाली साली दिइरहेछ अरे होइन। अब त्यो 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 केटा मान्छेको आमा बाउ त त्यो टोलमा बस्नै सक्दैन नि ब्रो, कसरी बस्ने भन्न?
कहाँ सक्यो नि अब,
बिहान दुध लिनु कसरी त्यो फेस गर्ने त नि
अनि कहाँ सक्दै सकेन।
होइन त, हत्याराको आमा भनेर
फेरि आफू पनि इन्भल्भ भइसकेपछि झन् बिग्रियो, आफू पनि इन्भल्भ भएपछि बिग्रियो नि त कुरो त आफूले कुट्ने सुट्ने भएपछि म पनि त खतरा चोर्ने
उनी इन्भल्भ, उसको नाम निक्लाएको छ नि त उसले कहिले। सो वर्ल्डमा चाहिँ वर्ल्ड चाहिँ एकदम फक्टअप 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 हुँदै गइरहेछ कुराहरू होइन।
त्यही भनेको।
अनि त्यही भएर एकदम केटा यहाँ हाम्रो भ्युवर्सहरूलाई पनि भन्नु पर्ला एकदम यार एकदम त्यही भएर
सोसियल मिडियाले नै होला है बिस्तारै बिस्तारै, किनभने आजकल इन्स्टाग्राममा हेऱ्यो भने यो मार्केट बाहेक इन्स्टाग्राममा केही पनि दिँदैन, सेयरै त्यसरी गरेर चाहिँ इन्स्टाग्राममा आजकल क्या त मान्छे।
हो, त्यही भएर क्वालिटी कन्टेन्टहरू मात्रै हेर्नु पऱ्यो नि ब्रो।
अब if only there was a page भनेर के के आउँछ नि पोस्टहरू, page for natural disaster, accident, people getting stabbed, people getting shot भनेर आउँछ क्या।
अँ नि अँ
अब यस्तो रोयल भइसक्यो क्या अब इन्स्टाग्रामहरू फिल्टरै नहालेर जानी जानी त्यो भाइलेन्स क्रिएट गरे जस्तो क्या आएको।
अँ त्यही भने त्यही त। त्यसको सबसे ठुलो प्रब्लम चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, हामी जस्तो बुझिया मान्छेले पनि हेर्छौँ क्या, फेरि हेर्नु मन लाग्छ।
अब मलाई लाग्थ्यो नि त के भयो के भयो त भइहाल्छ नि, जसलाई पनि त्यो त्यो के कौतूहलता त हुन्छ नि त नि।
अँ इनफ्याक्ट त्यो गाडी टुक्रा टुक्रा हुँदा मान्छे चाहिँ कहाँ गएछ भन्ने टाइपको हुन्छ नि, हेर्न मन लाग्ने क्या।
एक्ज्याक्टली
त्यो साइको बनाइदिइसक्यो भने ब्रो, त्यो गाडी टुक्रा भए त हेरिरह्यो भने खोइ मान्छे खोइ मान्छे भन्ने टाइपको क्या अब त्यो हुन्छ नि।
दिमागै त्यस्तो हुन थालिसक्यो नि त। अब त्यो मान्छे कुरुन्जेलसम्म पुरै भिडियो हेर्नु पऱ्यो, पुरै भिडियो हेरेपछि अल्गोरिदमले ए यसलाई यो मन परेछ अर्को पनि दिन्छु भने दिइहाल्छ, अनि सकेन त।
अनि त्यो भयो। त्यसपछि अर्को साइको कुरा भनेको यो जस्तो यति एयरलाइन्सको अडियो क्लिप बाहिर निक्लिरहेको छ नि, जहाँ छ क्या त्यो क्या बालकको हुन्छ नि त्यो कराएको के, त्यो लाइक त्यो चाहिँ मान्छेलाई साइको बनाउने कुराहरू हो नि त। कस्तो भन्दाखेरि त्यो क्वालिटी कन्टेन्टमा चाहिँ आफ्नो टाइम वेस्ट गरे हुन्थ्यो बरु, तर क्वालिटी कन्टेन्ट अब यसरी फ्ल्याट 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 माथि हाल्दाखेरि कुन कन्टेन्ट आउँछ त्यो उसलाई थाहा हुन्छ, एल्गोरिदमलाई थाहा हुन्छ।
अब टिकटक पनि खुलिगयो, अब
अब टिकटक पनि खुल्यो,
टिकटक खुलिगयो, अब फेरि अब क्वालिटी कन्टेन्ट हेर्न पाइहालिन्छ।
ए बब्बाल क्वालिटी कन्टेन्ट नि ब्रो,
टिकटकमा मजा हुन्छ अब क्वालिटी कन्टेन्ट अब टिकटक चलाउनलाई।
मजा आउँछ अब टिकटक
अब कतिले कति देखाउने भन्ने कुरा मात्रै हो अब।
होइन। होइन क्वालिटी कन्टेन्ट जस्तो अब छ नि, अस्ति कहाँ कुरा गरेँ अब जस्तो पहिला कस्तो थियो भन्दाखेरि मलाई लाग्ने चाहिँ कस्तो भन्दाखेरि मेरो विचारै फेरि यो ट्रुथ हुनसक्छ नहुन सक्छ। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि पहिला चाहिँ मान्छेहरूले केही चिज पर्फर्म गरे, केही चिज भयो होइन, अनि त्यसपछि पहिला चाहिँ धेरैजनाको भोइस थिएन नि त, पावर पनि थिएन नि त।
अनि सीमित मान्छेको मात्रै भोइस र पावर थियो। अनि त्यो मान्छेहरूले चाहिँ एकदम क्वालिटी कन्टेन्ट हेरेर साँच्चीकै राम्रो मान्छेको बारेमा बोलिदिन्थ्यो, अनि समाजमा चाहिँ त्यो राम्रो मान्छेको मात्रै कुरा फैलिन्थ्यो क्या। अब अहिले कस्तो भन्दाखेरि आँडे गाँडे नथु खैरेले पनि हेरेर केही कमेन्ट समेन्ट गरिदिएर लाइक गरिदिँदाखेरि अब रतन कार्की जस्तो फुच्चे हिरो हुने भयो क्या, हुन्छ नि, ताल तुइसँग क्या अब हुन्छ नि फुच्चे फुच्चे होइन भन्न भरै छैन नि।
भरै छैन अहिले त। कसैले अब कसैले राम्रो गरेर त्यसको के म चित्त बुझेन भने आफै भिडियो बनाएर हालेर ऊ फेमस हुनसक्छ फेरि के राताराति यता अब त्यो
अँ भने अँ त्यस्तो छ क्या अहिले। अब त्यो अनि त्यो चाहिँ जो अहिले गइरहेले पनि म्या दामी चाहिँ भनिदियो भने चल्ने भयो क्या त्यो कुरा क्या, किनकि झारे मान्छेको पनि ओपिनियन काउन्ट हुने भयो नि त। समाजमा कस्तो भन्दा झारे मान्छे चुप लाएर साइडमा आफ्नो काम गर्ने हो कि, ओपिनियन दिने होइन नि त सबैले।
कन्टेन्ट दिनेलाई कन्टेन्ट दिन छोडिदियो होइन, क्वालिटी दिनेलाई क्वालिटी राम्रो उसले झन् राम्रो बनाउँदै जान्छ होइन।
ओ हो त्यसरी गर्नु पऱ्यो क्या,
यस्तो भयो कि अब त यति धेरै कन्टेन्ट भयो कि त्यो क्वालिटी कन्टेन्ट दिनेले पनि ल मा यस्तो पनि चल्दो रहेछ, म के म किन धेरै मिहिनेत गर्नु भनेर त्यो पनि छोडिदिन्छ क्या।
चल्दो हो त्यही भयो क्या,
अनि कन्टेन्ट चाहिँ लास्टमा कुनै पनि क्वालिटी छैन, सब गाँडे कन्टेन्टहरू मात्रै क्या
प्रब्लमै त्यो हो, कुनै छैन। अनि 4 लाख 5 लाख भ्यू छ गु जस्तो कुराहरूमा होइन, यत्तिकै डोको बोकेर दौडिरहेको कुरामा होइन, केही छैन क्या त्यो कुरामा। अब स्किट भयो एउटा कुरा, कुनै इन्फर्मेटिभ भयो एउटा कुरा होइन, अब त्यो छैन।
कन्टेन्ट।
त्यही भएर त्यो जसको पनि कुरा चाहिँ अब अहिले सोसियल मिडियामा चाहिँ जाने,
त्यही भयो। अब एउटा देशमा सबैजना सेलिब्रेटी भयो भने त पैसा त सबैजना सक्यो नि,
यो होल वर्ल्डमा सबैजना सेलिब्रिटी हो नि ब्रो अहिले त
सबैजना अब सबैको बिग फ्यान छन् होइन,
होइन। एउटा कुरा नि सबैको बिग फ्यान छ क्या,
सब देखाए पनि छैन को बिग फ्यान छ भनेर लड्कीहरूको यत्तिकै क्या।
त्यही भने
अब
त्यही हिजो सोपछि एउटाले मलाई तपाईँको इन्स्टाग्राम के हो भन्दै थियो, मैले म इन्स्टाग्राम चलाउँदिनँ ब्रो भने सुरुमा चाहिँ क्या, म चलाउँदिनँ नि त ब्रो होइन, म त्यो के धेरै पोस्टै गर्दैन, कसैले त्यो कोल्याब गरेर ल ओके गरिदिनु न भन्यो त्यो ओकेसम्म म गरिदिने हो होइन।
म पनि त्यही हो, 6 महिनामा एउटा पोस्ट गरेँ।
त तेरो त झन् त्यस्तै छ ताल। हामी त ल भन्न ल सोसियल मिडियामा लागेको छ अलिअलि क्लिपहरू हालेर हामीले त हाल्नुहुन्छ नि, तर केही नलागे मान्छेको पनि खास भन्यो भने त अब छ नि त। अनि त्यसपछि
अब यही म थाहा नै पाउँदैन आजकल, यसो हेरेर केही पनि गरेको छैन होइन, टिकटकै भिडियो इन्स्टामा पोस्ट गरिदिन्छ न, यसो पोस्ट हेऱ्यो, लाइक्स हेऱ्यो, सब फलोवर्स हेऱ्यो, 50K 60K क्या। अब कहाँबाट भइरहेछ, म त साइको भइरहेको क्या।
त्यो 50K follower चाहिँ को हो यिनीहरू यो,
खै म चिने पनि छैन क्या, जिन्दगी देखाए पनि छैन। आफ्नो यहाँ 4 वर्षमा बल्ल 3K पुग्यो, 4 वर्ष गरेर 3K।
त्यही भने हामीले अपडेट गर्दैनौँ नि त, तर हामीले त हाम्रो त लाइफस्टाइल त जे हो अपडेट गर्नुपर्ने हो नि त। जस्तो इन्स्टाग्राममा अब अहिले यो सुट छ एउटा हालेर अहिले स्टोरी गइसक्नु पर्ने हो, एउटा रिल गइसक्नु पर्ने हो नि त, हामी हाल्दैनौँ नि ब्रो।
त्यो यस्तो हुन्छ क्या, त्यो धेरै हाल्नु थाल्यो भने तपाईँलाई सोसियल मिडिया तपाईँले चलाए जस्तो हुन्छ क्या। मायाको छ इन्स्टाग्रामको लागि बाँच्नु पऱ्यो क्या, मायाको त्यो झ्याउ भयो क्या।
हो त्यो चाहिँ म चाहिँ ओल्ड स्कुल हो नि त ब्रो, म त ओल्ड स्कुल हो, त्यही भएर ओल्ड स्कुल पारा क्या
मलाई त इन्स्टाग्रामको लागि मैले एकचोटि ट्राई चाहिँ गरेँ, एक हप्ता म एक महिना पुरै पोस्ट गर्छु भनेर होइन, के हुँदो रहेछ भन्दाखेरि दिनकै अब आज के पोस्ट गर्ने भनेर दिमाग त्यसमा त जाने क्या, छोड्छ त्यसपछि यो टु मच यो हेक्टिक काम रहेछ यो भनेर।
सकिँदैन। त्यही भने दिउँसो सुत्न छोडेर म इन्स्टाग्राम चलाउँछु भन्ने,
त्यही भएर हामी पोस्ट ढिलो गर्छौँ, तपाईँ सब्सक्राइब फलो गरिदिनु न।
त्यही भएर यो दुनियाँ साइको भइसक्यो क्या। अब न्युजहरू सुन्दाखेरि क्या म त हुन्छ नि, अन्त यो कतातिर गइरहेछ भन्ने कुरो हुन्छ नि।
दुनियाँ त के यहीँ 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 साइको भइसक्यो अब यहाँ।
आर्ट फर्म, आर्ट साँच्चै रियल आर्ट फर्मको चाहिँ बरु ऊ छैन क्या, मान्यता छैन क्या।
अब गर्नै छोडिसक्यो नि मान्छेले, अब त्यो कामै छैन। अब धेरै मिहिनेत गरेर कसैले भिडियो बनाइरहेको छ, त्यो हावा गर्नेको 5 लाख भएछ, त्यो मिहिनेत गर्नेको मुजी 50,000 पनि छैन भने त उसलाई त ह्यामा भइहाल्छ नि।
त्यही त
अब विदेश कि हाम्रो यहाँ हेर्नु त उहाँ के नयाँ ल इलिगल पार्ने भनेर करप्सनको वाला
करप्सन होला, मैले त बुझा पनि छैन के हो हदम्याद सदम्याद भने यार,
कसरी भन्दाखेरि अब भएको 5 वर्षभित्र तपाईँले केस गर्नु भएन भने त्यो चाहिँ खारेज
खारेज भयो। ए ओके
भनेको पुरानो केसहरू सबै खारेज गरिदिने क्या। अब ओली भाइ आएपछि त्यही त हो नि फेरि।
त्यही त।
ओली भाइ आएपछि सबसे बढी हुने भनेको यो धेरै कुरा निस्किने भनेको पावरमा आउने बित्तिकै यो घुसखोरको कुराहरू धेरै निस्किने है, घुस खानेहरूकै आए राम्रो चाहिँ कोही होइन तैपनि होइन, घुसहरूको कुरा चाहिँ लास्ट निस्किने। अब त त्यो पनि खारेज पार्दै त आनन्द भयो, पुरानो पुरानो केसहरू सबै खारेज गरिदियो भने त सकेन त।
मैले नबुझेको कुरा क्या, जस्तो बालेनको सपोर्टर हो होइन, बालेनको वाइल्ड सपोर्टर हो म त होइन, त पनि होला होइन। अनि तर जुन दिन बालेनको बारेमा केही चिज निक्लिन्छ नि, प्रुफसहित निक्लिन्छ नि, त्यसपछि म फेरि सपोर्ट गर्न सक्दिनँ क्या। हामी चाहिँ त्यो लेभलको भयो नि त होइन।
त्यो त त्यही हो।
तर ओलीको सपोर्टरहरू हेर्न कति चिज कतिचोटि ल कुस्मामा रेल आउँछ भनेर भनिसकेको चिज अहिले आयो त कुस्मामा रेल।
यस्तो भयो क्या, यो ओलीहरूको चाहिँ सपोर्टर कस्तो भन्दाखेरि यो पुरानाहरू क्या जेसुकै गरोस् हाम्रो त एउटा पार्टी हो भन्ने मान्छेले बढ्छ क्या।
ढुसी ढुसी परे मान्छेहरू के।
हाम्रो त पार्टी अब बच्चै हाम्रो बाजेदेखि काङ्ग्रेसै फलो गरेर हो भन्नेहरू बुढो पनि काङ्ग्रेसै फलो गर्छ नि, त्यस्तै कुरा भयो क्या।
त्यही भएर हामी पनि गुनै खान्छौँ। हाम्रो बाजेले पनि गु खायो, हाम्रो बाउले पनि गु खायो, हामी पनि गुनै खाने हो भन्ने टाइपको कुरो भयो क्या त्यो त हो।
त्यस्तै त्यस्तै भयो क्या त्यो। अब जेसुकै गरोस् अब त्यो केही गरेको त केही पनि छैन नि त नि, आएको छ फोकटिया क्या त्यो। भैया त्यो अब त्यो बङ्गलादेशमा त्यो अस्तिको वार भएको त्यो भएको थियो नि जेनजी रिभोल्युसनहरू क्या त्यो चाहिँ।
जेन्जी सेन्जी केही रेभोल्युसन हो, बङ्गलादेशमा भएको रेभोल्युसन अमेरिकाले गराएको हो।
ए तेरिका त्यो होइन क्या, त्यो जो चाहिँ गयो नि अगाडि त्यो चाहिँ त्यसलाई जेनजी रिभोल्युसन भन्छ अरे क्या। किन भन्दाखेरि होइन, सबै जानेहरू चाहिँ भर्खरको केटाहरू थियो अरे क्या, युथहरू क्या।
हो हो
अनि उनीहरूलाई अब यो पनि पार्टी होइन, यो पनि पार्टी होइन, मा हो यसले गऱ्यो गर्ने गर्ने हामी पनि हानिदिन्छौँ भन्ने खालको क्या, जसमा तातो तातो भएको घर क्या, तातो तातो गएको भएर चाहिँ त्यो जेनजी रिभोल्युसन भएको अरे क्या।
हो, त्यही त हो, त्यस्तो चाहियो नि त।
जेनजीहरूलाई मतलब छैन अरे कि केहीको पनि, मा कसम पोलिटिकल पार्टीको मतलब छैन, यसको मतलब छैन, मेरो साथीले मारिदियो मा छोडिदिनँ भनेर गएकोहरू क्या।
त्यति हो, त्यति हो, त्यो हो जेनजीको पारा हो, कलेज पारा क्या।
त्यही भएर त्यसरी रिभोल्युसन भएको अरे क्या। अँ क्या त हो, एक्ज्याक्टली क्या।
के भयो के भयो के भयो, हान्ने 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 कसलाई हान्ने, किन हान्ने, त्यो टाइपको
केटाहरू कुट्दै कुट्दै क्या, त्यो बुढाहरू भए भए अनि मेरो पार्टी यस्तो छ भनेर जाँदैन थियो नि त।
हो।
अनि युथहरू गएको भएर त्यो त्यस्तो भएको जेनजीहरू क्या।
कलेजको झगडामा हुन्छ नि ब्रो, हान्न हान्नु हुन्छ, पुरा रगत तामी हुन्छ सब।
अँ किन भएको पनि थाहा हुँदैन नि त।
किन उसलाई थाहा छैन, उसलाई कजै थाहा छैन, त्यो मेन घाइते उनलाई कजै थाहा छैन क्या।
ओइलाई हानो रे भने गयो कुटानी उटानी कुट्दै सक्यो, त्यस्तै त्यस्तै भएको अरे क्या।
अँ
त्यही भएर जेनजी रिभोल्युसन रे क्या त्यो चाहिँ।
तर बङ्गलादेशको चाहिँ अल्टिमेटली बुझ्दाखेरि चाहिँ अब अमेरिकाले गराएको रहेछ नि त
सबैतिर त्यही त भन्छ नि त है। अब यही नेपालमा के भयो भने बिस्तारै अमेरिकाले गरे भन्ने त हो नि।
होइन?
अब
अमेरिकाले त्यो के सेना अथवा यस्तै के बङ्गलादेशको यतापट्टि नेभी राख्नलाई, किनकि यस्तो नि त अमेरिकाको मेन प्लान चाहिँ के छ भन्दाखेरि यता नेटो र युक्रेन सुक्रेन थ्रु रसियालाई छ होइन, त्यसपछि चाइना घेराउको लागि यता ताइवान, जापान, त्यसपछि साउथ कोरिया सबैतिर बेस छ नि त। अब यता तलतिर छैन कि बेस, अनि त्यो चाहिँ तेरो चारैतिरबाट घेर्यो होइन तेरो। अनि यता
कस्तो होला है माको लास्टमा चाहिँ सबैको प्लान चाहिँ म चाहिँ यस्तो गरेर वार गरेर यिनीहरूलाई जित्छु भन्ने क्या, अझ पनि त्यही मेन्टालिटी क्या माको।
होइन मेन चाहिँ कसो नि अहिलेको वार भनेर चाहिँ अब एउटा पनि बटन थिचेर एउटा पनि मिसाइल छोड्न नपरोस् भन्ने हो क्या वार।
अँ
कसो नि पहिल्यै घेराउ गरेर राखे होइन, जस्तो अब चाइनाले मिसाइल लन्च गरेर चाइनासँग छ ल वासिङटन डिसीसम्म न्युयोर्कसम्म जाने मिसाइलहरू छ होइन, तर चाइनाले त्यो मिसाइल लन्च गरेर त्यो मिसाइल डिसीसम्म पुग्नुभन्दा अगाडि यो जुन अहिलेको यहाँ स्थापना भएकोबाट त्यहाँबाट चाइना चाहिँ खतम बनाइदिने टाइपको सिन हो नि त
थुरथुर पारेर राखौँ भन्ने खालको है। कसम त्यो सबैजना आफ्नो आफ्नो देश चलाएर बसे त के प्रब्लम हुँदैन थियो होला नि है संसारमा।
है। त्यही भने मलाई त्यही लाग्छ क्या,
अँ त्यो के भनेको सबै आफ्नो आफ्नो काम गरेर खाऊ न मुजी। अनि इन्डियालाई किन धेरै घेरा गर्नु पऱ्यो, नेपाललाई किन जानु पऱ्यो, अमेरिकालाई किन गर्नु पऱ्यो, पावर आफ्नो देशमा चलायो भने केही हुँदै हुँदैन थियो नि खास चाहिँ त, प्रब्लमै नहुने कुरा हो नि।
त्यही भने भित्रभित्र आफ्नै पैसा छाप्यो होइन, आफै चलायो पैसा, त्यही पैसा छाडछाड गऱ्यो, भएको चिज खायो मैले।
अँ आफ्नो पैसा सब देश राम्रो भयो, सबैजना टुरिस्ट जस्तो यताउता घुम्ने खालको भयो, सबैजना राम्रो भयो, केही त फरक प्रब्लम थियो त संसारमा
अँ यो कहाँ यो इकोनोमिक्स कहाँ गएर बिग्रियो क्या।
है। यो रेस टु पावरै भयो क्या त। जस्तै अब हाम्रो यो ओलीहरूले अब घुस खायो भन्छ, अब उसलाई पैसा कमी होला त बुढालाई। यो बुढालाई चाहिँ अब त यो पैसाको लागि नै वारै होइन क्या त, उसले मन्त्री भएको पैसाको लागि नै होइन क्या, पावर मात्रै क्या त्यो भित्रबाट हुने होला क्या।
पावर पावर पावर
म अझै एकचोटि पावर बसेर यस्तो गर्थेँ भन्ने मात्रै हो क्या, सबै कुरा पावर, सबैसँग पैसा कति छ कति छ, कम घुस खाएर सबले हो नि।
अनि ब्रो हो नि ब्रो, अनि
सोच्नु त त्यो तिनीहरूले लाइफ टाइम मरुन्जेलसम्म उडाउँछु दिनकै उडाउँछु भने पनि त सकिँदैन पैसा क्या।
ए वाइल्ड छ नि पैसा त, बिलियन्स अफ डलर चाहिँ होला, किनकि तिम्रो देशको बजेट खाने भने त कमिसन खाने भने छुट्टै कुरा हो, घुसै अब त्यो बजेटै खाइदिने त अनि होइन।
अँ त्यत्रो पैसा छ। अँ नि बजेटै खाइदिएपछि होइन सकिएन त अब।
ल देशको चाहिँ देशलाई चाहिँ कुनै चिज धरोटी राखेर सुन अथवा केही चिज धरोटी राखेर छापेको पैसा खाइदिने भनेपछि त सोच ब्रो यार, त्यो कतैबाट आएको पैसा कमिसन होइन क्या, पैसा छापौँ छापौँ खाउँ ल खाउँ टाइपको क्या।
त्यही त, त्यस्तो छ उनीहरूलाई पैसा त मतलबै छैन क्या, जस्ट पावरको त्यो एकछिन हिरो बनाएर बस्नुलाई मात्रै चाहियो क्या,
मतलब पावर हो, पावर पनि फिलिङ क्या। अब तिमी कहीँ जाँदाखेरिको त्यो जुन त्यो एउटा चाहिँ प्रोटोकलहरू फलो गरेर आउँछ, 10जना मान्छे दौडिरहेको हुन्छ नि त, यो लास्टमा खाने के पनि होइन, त्यो सिम्पल दाल र भात चाहिँ खाने हो।
केही खान सक्नु नि परेन अब त, त्यो केही छैन, मतलबै छैन क्या।
अब त त्यही त त्यो
यो लोभ क्या किन गर्छन् म त बुझ्नै सक्दिनँ। के के खासै केही पनि छैन अरू त के, अब त्यही हो।
अरू के छ त ल भन,
अब हाम्रो भोलि बेला अब फेरि लेडिज बनाउनु पऱ्यो अरे प्राइम मिनिस्टर
केलाई के को लागि
देशमा, अब नयाँ चाहिँ अब छोरी मान्छे पनि आउनु पऱ्यो भन्ने छ क्या बुढाको। ए हामीसँग कमेन्ट सेक्सन पनि छ त, अब एकछिन त केही त केही चाहिँ ल्याउनु होला नि।
यो
अनि नयाँ चाहिँ अब एकदम मन छ अरे कि लेडिज प्राइम मिनिस्टर बनाउनुलाई।
कसले भने?
कसले? हाम्रो ओली भाले
ओलीबाले कहाँबाट ल्याउने को राज?
के थाहा। अनि फेरि कस्तो भन्दा मन चाहिँ छ अरे क्या, बनाउनु त हामीले हो नि त, भोट त हामीले हाल्ने हो नि त, जस्ट आफूले मात्र मन छ अरे क्या।
अँ
अब जस्ट ऱ्यान्डम छ क्या हाम्रो देशमा आजकल, सब कुरा ऱ्यान्डम छ त यार। म त साइको भइसक्यो। यो चाहिँ कस्तो भन्दैन हाम्रो देश चाहिँ अहिले चाहिँ अब ठ्याक्कै जक्सन मात्रै हो क्या, देशभन्दा पनि क्या, सब यो ठगहरू आएर भेट्ने जक्सन जस्तो भयो क्या।
त्यो त पहिल्यैदेखि हो ब्रो।
अब चाहिँ झन् मेन त्यो मात्रै भइसक्यो क्या, बाँकी के केही पनि छैन। अब जस्तै बाहिरबाट लुटेर सुटेर आउनेहरू सबैजना यहाँ आयो, अब यहाँ पोलिटिकल पार्टी चिनाचोरी अलिक पैसा खुवायो भयो चाहिँ यसो टिकट सिकट पनि पाउने चान्सेस भइहाल्छ होइन।
पहिला जस्तो
अनि यहाँ बस्यो चिल गऱ्यो टक्क लाएर। अनि
पहिला नेपालमा जो सत्तामा थियो उसले मूर्ति बेच्यो होइन, पहिला यो पार्टी सार्टी आउनुभन्दा अगाडि त सत्तामा भएको त थाहा छ। अनि जो आऊ देश बचाऊ भने उसले मूर्ति बेचेको छ होइन, हो नि त, मूर्ति बेचेको छ नि उनीहरूको। अब कति चिज ड्रग्सहरू भित्र्याउने नै अब चाहिँ त्यही मूर्ति बेचिसकेर ड्रग्स भित्र्याउने नै त्यही सिमिलर कुराहरू छ त्यहाँ।
त्यो अहिलेदेखि होइन नि त बिग्रिया ब्रो, त्यो पहिलेदेखिको धुस्नु हो कि। अनि त्यो इन्डियाले अहिलेदेखि बुझेको छ र इन्डियाले त्यो यसरी यसरी नारी समातेको छ क्या नेपालीको क्या, यसरी नारी समातेको छ। अनि त्यो नारी समातेर बुझेर अहिले च्याप्प गेडा समातेको छ इन्डियाले। अन्त त्यो हल्लो चल हो क्या हामी क्या।
त्यही भनेको यार महाकसम। तर एउटा कुरा चाहिँ खतरा लाग्यो, हाम्रो इन्डेप ब्रोले चाहिँ खतरा काम गरिदियो क्या।
कसले?
इन्डेप ब्रोले क्या, इन्डेपको सबको नम्बर हालिदिइराख्यो।
ए इन्डेप, अँ यार, अँ फोन गएको गयो फेरि त्यही रविलाई नै फोन गएछ फेरि, उसलाई अरू कसैलाई फोन आएन।
अरूलाई डर पनि लाग्छ नि त फोन गर्नलाई।
अनि यस्तो हो
अब ओलीलाई फोन गरेँ भने पक्तलाई भन्यो भने त ल ल ल ल त्यसै
अनि त्यही त हो, रविलाई त गाली पनि गर्न पाइयो नि त।
रविलाई त्यस्तो भित्रबाट डर भन्ने लाग्दैन
त्यो रवि यस्तो क्या खास नि अब त्यो आउटलुक र उसले गेटअपले नि हुन्छ क्या। अब भने नि मैले
मलाई त्यो कुरा चाहिँ खतरा लाग्यो इन्दर ब्रोले कस्तो जोसेर सबको नम्बर हालिदिरहेको, सबैलाई फोन गर्नुहोस् भनेर पुरा खतरा काम गरिदिरहेको क्या।
हो नि त,
अब त्यो चाहिँ मलाई खतरा लाग्यो त्यो चाहिँ इन्दर ब्रो पनि लास्ट जङ्गेछ भनेर।
तर त्यो नेपाली युथहरू चाहिँ त्यो भिडियो सिडियो लाइक गर्ने या दाइ लेजेन्ड दाइ लेजेन्ड यताउति भन्ने काम के पनि नगर्ने केटाहरू एउटा चिलबिल त्यत्रो गर्छ केटा आइज न भ्यू हेर्नलाई भने ल स्ट्यान्डअप हेर्न कोही पनि छैन। हुन त धेरै जस्तो भ्युवर्सहरू कोरिया सोरियामा छ होइन, जस कोरियाबाट केटाहरू धेरै मेसेज बाहिरतिर त्यो अस्तिको चेक रिपब्लिकमा पनि छ लेख्दै थियो, जस्तो हेरिरहेको हुन्छ केटाहरू तनाव सनावमा यताउति मेसेज गरेर हुन्छ मलाई।
बाहिर चेक रिपब्लिक
सही हो एकदम। थग लाइफ कोरियाले बब्बाल पेलिदिएको पेल्दैछ त्यहाँ है।
थग लाइफ कोरिया
थग लाइफ कोरियाले चाहिँ हामीलाई लास्ट हेल्प गरेको छ यार त्यो अँ ब्रोले मिम गरेर चाहिँ बाटो चाहिए भन्नेवाला।
मिम बनाउँदै होइन। हामीबाट त त्यति मेहनतै छैन हामी।
खास हाम्रो म्यानेजर स्यानेजरले गर्नु पऱ्यो, थग लाइफले हानिदिरहेछ एकदम।
ठिक छ।
Big shout out to Thug Life Korea है। अनि केटाहरू कोरियामा बस्ने केटाहरू धेरै धेरै छ यार कोरियामा। अच्छा होला भाइ तँलाई म खोजिरहेको छु ल, तैँले पिँडा खान्छस् भन्ने बारेमा पनि हाल्दा हुन्छ केटाहरूले हुन्छ नि। अस्ति कुन चाहिँ वाला हो उसको हालिदिरहेको रहेछ,
कसको?
सुशान्तकोमा हामी बोलाएको थियो नि त्यो खसी बोकाको के काम त मुझे हामीले खाइँदैन भन्ने कुरामा।
याद छैन मलाई।
मलाई नि याद हुँदैन, मलाई त्यो क्लिप हेरेपछि ए मैले यस्तो बोलाएको छु भन्ने हुन्छ क्या।
मलाई त खासै केही याद छैन त्यस्तो। यति पोडकास्टमा जान थालियो कि अब चाहिँ झ्याउ लाग्न थाल्यो
है। अब त बोल्ने कुरै भएन जस्तो लाग्यो।
पोडकास्ट पनि पुग्यो अब चाहिँ। सुशान्त भाइकोमा जस्तो कसो कमेन्टमा आइरहेको रहेछ, सिद्धा त निदाउनु भएछ भन्दै।
लिटल निदाएकै थिएछ त, यो सुतेकै हो त पडकास्टमा यार, सुतिरहेको ब्रो त। म र सुशान्त पनि सुतेकै जस्तो थियो।
कस्तो देखिने होइन।
सुशान्तको त आँखै नखुल्ने रहेछ फेरि उसको त। एउटा कमेन्ट थियो दाइले भाइ सुशान्त ब्रोलाई किताब पढाउनु भयो क्या भनेर। केटाहरूले याद गरेर आउँदो रहेछ क्या पहिला कुराहरू,
कोडवर्डहरू
तर उसको आँखै किताब पढेरै जस्तो भएको जस्तो देखिन्छ,
धेरै पढेर त्यस्तो भएको भाइको चाहिँ। ठिकै छ त ल। अब हामी अब यस्तो आजको हाम्रो त्यो हाम्रो एउटा कन्टिन्युटीवाला टोली,
कन्टिन्युटी फ्याक्टर मात्रै हो आजको एपिसोड होइन,
हाम्रो कन्टिन्युटी एकदम त्यो एकजना हुनुहुन्थ्यो एकदम रिसाउनु भएको छ कन्टिन्युटी भएन भनेर, त्यसको लागि चाहिँ हामीले तपाईँको लागि मात्रै एपिसोड निकालिदिएको
हो। म यहाँ पुरा 102 ज्वरोमा आएर पनि बोलिरहेको छु, त्यही भएर आज केही कन्टेन्ट छैन, केही निक्लेन, स्क्रिप्ट पनि छैन, त्यही भएर दिमाग चल्यो भने चल्ने हो होइन।
त्यही भएर सुशान्त भाइले फोन गरेर एकैछिन हजुर भाइ,
ल। अब
भोलि अहिलेको भोलि त कहाँ मिल्छ त यार कहाँ? आज कुन बार हो? आज कुन बार हो? आइतबार। भोलि के
हानिदिउँ
ल, मिल्छ रे भाइ भोलि ल।
साइग्रेस ए भोलि हानिदिउँ हानिदिउँ।
साइग्रेस अँ मिल्छ मिल्छ भोलि 12-1।
भोलि 12-1 तिर गर्दा हुन्छ।
12-1 तिर थापा गाउँ। नम्बर पठाइदिइराख न मलाई। ल ल ल ओके ल। सुशान्त भाइ भने सुशान्त भाइले फोन गर्यो, हाम्रो साइग्रेस आउँदै हुनुहुन्छ अर्को हप्ता।
ओ ल सही हो सही हो ल।
अब हामी चाहिँ एकछिन त्यही हो कन्टिन्युटीको लागि हो यो मेन एपिसोड चाहिँ होइन, त्यही पनि अब चाहिँ हाम्रो उत्सव दाइले अलिअलि कमेन्ट लिएर आउनु भएको छ, अस्ति रमाइलो भएको थियो कमेन्ट सेक्सनहरू। हामी चाहिँ बिस्तारै एउटा पुरै दुईजनाको हुँदा एउटा एपिसोडै यसरी कमेन्ट पढ्ने यताउता रमाइलो गर्ने मात्रै बनाउँदैछौँ बिस्तारै होइन। त्यतिभन्दा अगाडि चाहिँ अब के के छ सुनाइदिनु त ल, किन यस्तो के के लेखेको गाली साली लेखेको छन् कि के छ?
सो अब हामी चाहिँ कमेन्ट सेक्सनमा जाउँ है त। अब गफसप सिद्धियो होइन, त्यसपछि बल्ल तल यति भयो यहाँ, गाह्रो भएर यहाँ।
बल्ल तल यति भयो यहाँ,
अनि त्यसपछि ल अब कमेन्ट सेक्सन भनेपछि टक्क अब त्यो कमेन्टवाला के हालिदियो ल, हालिदियो भाइ, स्वाट कमेन्टवाला टाइपको के हालिदियो एउटा।
एडिटर पिर्के गर्नुहुन्छ
र welcome back to the comment section.
Comment section round.
यो चाहिँ अस्तिको हाम्रो कमेडियन्सहरू आएको थियो नि 5जनावालाको,
धेरै पछि भएको रमाइलो त यार।
धेरै पछि रमाइलो भयो भन्दा थियो, मलाई रमाइलो भएपछि कमेन्ट्सहरू आएपछि रमाइलो हुन्छ नि। अनि हाम्रो एकजना लेख्नुहुन्छ, यिनीहरूको कहिले गतिलो गेस्ट नहुने भयो, आफ्नै भाराभुरीले बोलाएर राइजिङ स्टारहरू हो नि ब्रो यार, कहाँ आफ्नै त्यत्रो भाराभुरी जन्माएर बस्छ पछि।
अरे ब्रदर यार, 8-8 हजार 10-10 हजारको सो गरेर हिँड्नेहरू पो हुन्थ्यो एकचोटि एकछिन 10 मिनट पर्फर्म गरेको।
त्यही भएर यार 10 मिनट पर्फर्म गरेर 10,000 कमाउने केटाहरू हो यार, मिनटको 1000 रुपियाँ लिन्छ पछि कस्तो कुरा गरेर, मिनटमा 1000 कमाउने भने कम हो केटा हो तिमीहरू, के यार कुरा बुझेर गर न।
अनि हावा भयो त्यही भनेको यत्तिकै ऱ्यान्डम मान्छे नचिनेर यसरी भएको हो क्या।
त्यही भएर यार ब्रो यार तिमी यार
त्यही अब बुढाहरू रतन कार्की यताउता भनेर त्यस्तै त्यस्तै भएपछि अब यो पनि त राम्रो हो भने के कुरा गरेको अब
अँ भने मिनटको 1000 रुपियाँ भने कम हो त भने कस्तो कुरा गरेर, मिनटको 1000 रुपियाँ अम्बानीले पनि कमाउँछ।
त्यही भनेको। 1 मिनट बोल्नु पनि परेन, 1 मिनटमा उसले 30 सेकेन्ड चाहिँ गर्दै भने पनि त्यो 1 मिनट पैसा पायो उसले।
त्यही भने पैसा पनि पैसा आयो पनि केटाहरू यार तिमीहरू यार।
अनि हावा भनिदिने यार त
अर्को लेख्छ, दामी गेस्ट होला भनेको त केटाकेटी दसैँमा टिका थाप्न बसे जस्तो छ यार 5 जना अरे। केटाहरू क्या दिने के,
होइन, गेस्ट जोसुकै आओस् न भित्रको गफ रमाइलो भयो भएन र भनेको।
त्यही भएर केटाहरू अति हँसाइदिने क्या, दामी गेस्ट होला भनेको त केटाकेटी दसैँमा टिका थाप्न बसे जस्तो छ अरे क्या। फेरि त्यही भएर फेरि ब्रोले पुरा ट्रान्सलेट, ठिक छ ठिक छ ल, छैन छैन।
राइजिङ स्टारहरूलाई बिचरा कस्तो ट्रान्सलेट पनि गरेको
अर्कोले के छ, ओ एन्थ्रोपोलोजी राइट इन्फर्मेसन दियो त भाइ अरे, अस्ति भाइलाई भने होला
ए ल भयो, के बिगारेछ भाइले, पढाइ नै त्यस के आएको के बिगाऱ्यो भाइले।
खै के भने एउटा चाहिँ के रहेछ, ए बुढोले मार्यो हँसाएर 4 जना बोलाएर दर्शक बनायो अरे।
त्यही भनेको 5जना गेस्ट हुँदाखेरि पनि सबैजनालाई गफ बोल्न नदिने भने कतिसम्म जानेको हो।
हिजो बोल्नै दिएन थियो क्या।
आम्मामा
हिजो एउटा ब्रोले भनेको थियो 5 जना बोलाउँदा भन्दा नि बोल्नु दिएन यार ब्रोले भन्दैन।
मैले त भनेको थिएँ ब्रोलाई, मैले भनेको 5जना बोलाउँदा पनि बुढाले बोल्न नदिनु भने त अति भएन भनेको यार।
त्यो त अति भयो क्या।
वाइल्ड यार, 5जनाले बोल्न पाएन यार, म त भयो भयो कसम गेस्ट बोलाएर
जापानबाट नि हेर्छौँ उत्सव दाईको फटा गफ सुन्न मजा आउँछ अरे। ठिक छ ठिक छ ठिक छ ठिक छ।
यसरी हेरेर त के भयो तपाईँले केही अघि सेभ गरेर राख्नुभयो होला भनेको कसम भर्खर पढ्दै हुनुहुन्छ कमेन्ट।
होइन सेभै गरे हो, यो त भिडियो हो के अरे क्लिप हो नि, त्यति त मिहिनेत गरेको छु नि मैले। भिडियो क्वालिटी चाहिँ भएन है, आइफोनले खिचेर योभन्दा दामी भिडियो आउँछ अरे क्या, हो त
आउनु त आउँछ, आइफोन छैन अब कसरी थाहा हुनु, आइफोन क्यामेरा मात्रै खतरा हो के हो अम्मा कसम।
त्यही भएर। तर हाम्रो त्यो खतरा छ त क्यामेरा के हो। अर्को लेख्नुहुन्छ गेस्ट नपाएर अडियन्स नै नबोलाउनु नि ए दाइ यार। होइन क्या, त्यो यिनीहरू गेस्ट नै हुन् होइन, तर यहाँ अब मैले बोल्नु नदिएर अडियन्स भएका हुन् क्या तिनीहरू, बोल्न नदिए नि होइन, मलाई यादै थिएन यार।
आम्बो होइन, हामी सकेसम्म त अडियन्स पनि बोलाउन सोध्दैछौँ होइन, अब गेस्ट पाइँदैन के गर्नु, अडियन्स पनि आओ न, जो भए पनि आओ के, एपिसोड निस्किनु पऱ्यो क्या मेन कुरा भनेको।
हो नि हो नि। एउटाले चाहिँ खतरा दामी लेखाएर रहेछ खाते बाहुन रे। यो चाहिँ दामी लाग्यो है मलाई।
के रहेछ नाम?
NRK QV9CE रे के हो मुसी
नाम धरी छैन, हामी पनि के रहेछ थाहा पाऊँ भनेको,
खाते बाहुन रे। अलिकति आफ्नै नामबाट आऊ न यार, त्यति जिगर त्यति त गेडा त राख, गाली नै दिनु छ भने नामबाट भनिदेऊ न मुजी।
गाली नै दिनु छ भन्छ नि। ए ब्रो तिमीलाई गाली दियो भनेर चिनौँ न हामीले पनि कसले होइन,
त्यही भने। अनि अर्को लेख्नुहुन्छ फेरि उद्धव अङ्कल रे, को उद्धव भने मुजी।
त्यो कसले हिजो जोक भने जस्तो सतीश भनेर लेखेको जस्तो हो तपाईँ।
त्यही भने। सो यति नै छ रमाइलो, अरू धेरै छैन रमाइलोहरू, अरू छैन गालीहरू छ, अरू सबै त्यही पोजिटिभ कुराहरू छ।
गाली छ कि क्या अरू? आजकल गाली चाहिँ आउन छोडेको छ हामीलाई है, अलिक गाली गर्नुहोस् न के हो मायाको मैले हामी पनि कमेन्टमा हाल्न पाऊँ।
आजकल गाडी चाहिँ आउनु छोडाएको छ, त्यो चाहिँ सही हो।
गाली साली कम आउनु थालेछ आजकल चाहिँ। होस् गाली कम आउनु थालेको उसो त्यसले मेट दियो त्यो त मलाई थाहा थिएन होइन, जे पनि हुनसक्छ नि त
गाली गर्ने तर यस्तो नेगेटिभ गाली त म त बसेर ठ्याक्क मेरो त काम, म अरू के पनि हेर्दिनँ, नेगेटिभ गाली आउने बित्तिकै ड्याम म डिलिट गरिदिइहाल्ने हो। पहिला सुरु को रहेछ यो लेख्ने, त्यसको प्रोफाइल हेर्छु म, स्क्रिनसट गरेर त्यसको फोटो सोटो हेरेर त्यसको थुतुनो हेरेर यसो गरेर एउटा प्रोफाइलिङ गर्छु, अँ यो मुजी खाते नै रहेछ भनेर डिलिट गरिदिन्छु म।
स्क्रिनसट गर्छु कसम।
नेगेटिभ कमेन्ट त के काम नेगेटिभ, मुजी लाइफमा यति चिज नेगेटिभ छ यार, पोजिटिभ चाहिँ देऊ न यार।
आँखा खुलेदेखि न्युज पढ्यो नेगेटिभ बाहेक केही पनि आउँदैन होइन।
अनि नेगेटिभ बाहेक के पनि छैन, सो दुई शब्द कसैको लागि मिठो बोलिदिँदा के जान्छ केटाहरूको छ त होइन।
मन नपरे पनि मन पऱ्यो भनिदिनुहोस्,
कति मिठो मिठो चिजहरू ल्याएका छन् केटाहरूले होइन, त्यो सब
तपाईँले मन पऱ्यो भनिदिनु भयो भने हामीलाई राम्रो भएर आउँदैन, हामी झन् मोटिभेट हुन्छ, झन् धेरै राम्रो गर्छौँ।
त्यही भने यार, त्यो एउटा छ नि त, त्यो एउटा पोजिटिभिटी फैलाउने कुरा हो क्या। त्यसमा चाहिँ हुन्छ नि, त्यो लेख्नु नै छ, मेहनतै गर्ने हो ल, मेहनतै गर्ने, लेख्छु नै म, कमेन्ट बक्स खोलेर टाइपै गर्छु भने पोजिटिभ चिज लेख्दै हुन होइन, मन पऱ्यो भने त्यो पोजिटिभिटी फैलिन्छ वर्ल्डमा।
एक्ज्याक्टली दामी लाग्यो मन पऱ्यो भनिदिनुहोस्, हामीलाई मात्र होइन हरेक च्यानलमा त तपाईँको गर्नुहुन्छ, रिस्क गर्नुहुन्छ, त्यो सबैतिर चाहिँ हाम्रो मात्र भनेको होइन पर्सनली होइन।
त्यही भने तिम्रो गर्लफ्रेन्ड पहिलो गयो मुझे, अनि अब युट्युबमा गाली दिने त मुझे कन्टेन्ट क्रिएटरलाई होइन,
होइन तेरो चाहिँ किन यति राम्रो भएको भन्दै होइन, रिस के अब
अँ त्यही भने वाइल्ड वाइल्ड कमेन्टहरू थियो नि उसमा त, त्यो हाम्रो फर्स्ट एपिसोडको त टिकटकमा त।
फर्स्ट एपिसोड टिकटकमा?
टिकटकमा वाइल्ड गाली खाँथ्यो नि त हाम्रो सुजन जिम्मासँग क्या त, त्यो महानगरको पार्किङको कुरामा।
ए टिकटकको जस्तो मेस्टअप कमेन्ट कतै पनि छैन क्या।
वा यार टिकटक चाहिँ कस्तो
टिकटकको त कम्युनिटी नै एकदम त्यो रिसा फटाहरू कम्युनिटी जस्तो भयो टिकटकमा आएको छ त्यो, किन हो किन हो बुझ्दै बुझ्दिनँ।
एकदम सप्रेस्ड कम्युनिटी के होइन नेपालीहरू।
क्या त्यो रिस पोख्ने जे पाए त्यो बोलिदिने खालको क्या अब अति नै क्या। इन्स्टाग्राममा पनि अलिकति त्यति पनि लेख्दैन नि त, टिकटकमा त देखेको कमेन्टहरू पढ्यो भने त आमामामामा पागल भइन्छ त यार, टुट्टलै हुने क्या।
मलाई कहाँ कस्तो लाग्छ भन्दाखेरि इन्स्टाग्राम चलाउने मान्छेहरू चाहिँ अलिकति कस्तो, अलिकति टेक स्याभी, अनि अलिकति अप टु the trend भएको, अनि अलिकति पढे लेखेको, अनि अलिकति होइन यार इन्स्टाग्राममा यताउति भन्ने हुन्छ जस्तो लाग्छ। त्यही भएर अलिकति टिकटक चाहिँ केही टिकटक फ्री प्ल्याट्ट गऱ्यो, ठ्याक्क थिच्यो टाइप गऱ्यो, प्ल्याट्ट गऱ्यो, त्यो सजिलो छ नि त।
टिकटक चाहिँ एकदम फ्री भयो क्या होइन,
अनि त्यो वाइल्ड क्रेजी क्राउडहरू हुन्छ नि त्यो
घिनलाग्दै क्या। एउटा कमेन्ट सेक्सनमा हेऱ्यो भने कति ठाउँमा त यति घिनलाग्दो हुन्छ नि दाइ, अब वाइ के भयो होला यसलाई, यसो यस्तो हुने क्या कमेन्ट देखेर अब मैले यसको घरमा पनि छैन कि कसैले हेर्दैन कि, यसको कमेन्ट देख्यो भने के भन्छ होला यसलाई भन्ने टाइपको हुने क्या। अब म त्यस्तो वाइल्ड कमेन्टहरू आउने कि टिकटकमा चाहिँ। के हो के हो
छ, मानसिक रोग फैलिएको छ अब हुँदा यहाँ मात्रै होइन, अमेरिकामा पनि छ, जताततै छ मानसिक रोग त ब्रो।
संसारभरि छ नि।
अब यहीँ पनि कसले कहाँ हो कता हो, पूर्वतिर नि मान्छे काटेर रहेछ यहाँ पनि।
काट्ने हो भने त अस्ति नै खै कता हो रक्सी खाँदा खाँदै अब कुन गाउँमा हो रक्सी खाइरहेको थियो अरे बसेर, अब साथीहरू दुईजना बसेर खाइरहेको, अनि साथीले अर्कोको अब बाहिर गएको बेलामा राति खाइरहेको थियो अरे, साथीको छोरोको बुढीलाई के भन्दैछ भान्सामा, अनि बुढीले टाउकोमा हँसियाले हाने चाहिँ, अनि छोरो आइपुगेछ, मेरो बुढीलाई यस्तो गर्नु, तिनीहरूले पनि टाउकोमा हानेर मार्दैछ।
ल
अनि भएछ नि त, अनि त्यहीँ चेट हानेर मार्दैछन्। अनि भोलिपल्ट गाउँले आएर पुलिस आएर पक्रेर लिएर गयो तिनटालाई।
ल कस्तो तनाव क्या अब।
वाइल्ड हो त्यो। त्यस्तो त कति हुन्छ कति हुन्छ, जाँड खाँदाखेरि मासु धेरै खायो भने मारेको वाला थिएन त्यस्तै त। अनि एउटा इन्सिडेन्ट थियो त गाउँतिरै, ससुरा ज्वाइँको बसेर खाँदाखेरि अनि मासु बढी खाइदियो भनेर हानिदिएको क्या, रक्सी खाँदै थियो मासु तैँले धेरै बढी खाइस्, तँ पनि धेरै खाइस् भन्छ क्या।
ए ल त्यसरी है। तर यसो त्यो मार्नलाई त्यो मासु त न्यु मात्रै हो नि त, अरू नै केही कुरा रिस उठ्यो भने
तर यस्तो पनि हुन्छ कति केसमा चाहिँ अब त्यो मार्ने इन्टेन्सन हुँदैन, रिसको जग्गामा एकचोटि हान्यो ढ्याममा गयो क्या। अब
मासु यसो नि त, तिमीलाई कोही मान्छे मनपर्छ भने उसले त आफ्नो भागको मासु पनि खाऊ भनेर दिन्छ नि त। सो उसले धेरै खायो भने मार्नलाई त अरू नै कुरा हो नि।
होइन, जाँड खाँदाखेरि त धेरै कुरा हो, जाँड खाँदा त मेन्टली नै होइन,
जाँड खाँदाखेरि त्यही भएर हो क्या, जाँड भन्ने चिज, यो जाँड रक्सी भन्ने चिजबाट
तोपसोप भन्ने कुरामा हुँदैन, तोपसोप भन्ने कुरामा चाहिँ हुन्छ, तर मा ओइ नखाइँदैन नसकाइँदैन म नि खान्छु भन्ने खालको हुन्छ होइन रियाक्सन।
होइन। त्यो रियाक्सन तोपमा तैँले भनेको कुरा ठिक हो, किन भन्दाखेरि जाँडमा चाहिँ मा भनेर हान्छ होइन, तोपमा चाहिँ नखाइँदैन यार म खान्थेँ नि भन्ने।
जाँडमा चाहिँ अर्कै हुन्छ क्या, छोड्दैन मलाई पनि क्या भोक लागेको छ खालको हुने क्या।
तर यो रियाक्सन चाहिँ आफ्नो मनभित्र मात्रै किन बोल्न सकिरहेको हुँदैन नि त होइन, स्टोनहरू बसिरहेको हुन्छ होइन, नखाइदिनु हुन्थ्यो नि यसले भन्ने टाइपको।
दिमागमा चाहिँ ल यो पनि खाइदिइसक्यो, अझै एक बाइट मात्र बाँकी छ, मैले खाइनँ भने खान पाउँदिनँ होला टाइपको हुन्छ होइन दिमागमा चाहिँ।
त्यसो भए चाहिँ जक्सनमा बस्दाखेरि केटाहरू है, आफू त होइन, केटाहरू बसेर खाँदाखेरि अनि त्यसो टक्क यस्तो फर्केर हेरेर होइन, केही भन्न नसकेर चुरोट अरे क्या, अरू केही भनेको छैन क्या हुन्छ नि, त्यसरी जो हेरेर टाउको पिसार हेरेर अनि आँखा जुत्यो, अझ त्यो बोलाएको पनि छैन क्या, अनि उसको आँखा जुतेपछि अनि चुरोट
दुइटैजनाको जुधेर त्यो बेला यस्तो हुन्छ नि त, त्यो अर्कोले त हेर्नु नि यसले के हेरेछ भनेर हामी पनि हेरौँ भन्ने हुन्छ
अँ भनेर चुरोट भनेपछि त्यस्तो क्या रिचार्जहरू त्यही हो, त्यही भएर लाइक विड लिगल भयो भने चाहिँ यो जुन साइकोसिसहरू मान्छेहरू त्यो साइको भइरहेछ नि,
रिचार्ज। तर मलाई त के लाग्छ भन्दा त विड लिगल भयो त ठिकै हो, तर यो अहिलेको जेनेरेसनहरूलाई चाहिँ फेरि विड लिगल भयो भने त पागलै हुन्छ नि जस्तो लाग्छ क्या, पागल हुन्छ खान्छ जस्तो लाग्छ क्या। यो केही कुरामा पनि अहिलेको चाहिँ पहिले जतिको त्यो अलिकति लिमिटमा गर्ने यसो गर्ने त्यो सोसल रेस्पोन्सिबिलिटी घरमा हेर्ने त्यो नभइसक्यो भइसक्यो क्या।
तर यो युथ छैन, इन्डिभिजुअलिस्टिक भइसक्यो नि त अब कस्तो भने होइन, इन्डिभिजुअल म भन्ने कुरा आइसक्यो होइन, त्यो पनि ठिकै कुरा हो, म पनि हेर्नुपर्छ आफूलाई, म भन्ने हेर्नुपर्छ, तर कुन लेभलसम्म भन्ने कुरो हो क्या।
क्या त्यस्तोमा चाहिँ अहिले सबैजना खाने भइसक्यो दिएर बाटोमा आगो खालको हुन्छ जस्तो लागिसक्यो क्या अब फेरि क्या। किनभने आजकल त तोप खाएर पनि मान्छेहरू काटाकाट गर्न थालिसक्यो, म त साइको लाग्छ।
त्यो त अति त्यो त होइन, त्यो त त्यो त्यो त्यस्तो त त्यो के अरे क्यानाबिसले चाहिँ त्यो लेभलमा लान्छ भनेर त म त मान्दै मान्दिनँ, किनकि क्यानाबिसको कामै तिमीलाई चाहिँ डाउन गराउने हो, त्यस्तो त्यो उत्तेजितै हुनु
खै के हो के हो हाम्रोतिर त्यो एरियामा अब तोप लिन आएको डिलरसँग झगडा पऱ्यो, तोप खानेले डिलर मार्दै
हो। त्यो चाहिँ अब कस्तो भन्दाखेरि माल हान्ने, माल सामान सामान,
त्यो त वाइल्ड हुने के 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 हो।
सो त्यस्तो छ। त्यसो ड्रग्सबाट त्यही भएर टाढा बस्नुपर्छ। अनि त्यसपछि ड्रग्सबाट मात्रै होइन, ड्रग्स मात्रै डेन्जर होइन, अहिले त अब यो सोसियल मिडिया ड्रग्सबाट पनि टाढा बस्नु पऱ्यो, त्यसपछि सोसियल मिडियाको टक्सिक कन्टेन्टबाट पनि टाढा बस्नु पऱ्यो, किनकि त्यो एक थरीको ड्रग्स नै भइसक्यो त्यो होइन।
ड्रग्स होइन, ड्रग्समा पनि टाढा बस्नु पऱ्यो अब त, महाकसम मेन कुरा त त्यही
त्यही भएर त्यो like try to stay away from the toxic content हुन्छ नि भनेर फेरि म चिजबिजलाई अनफलो गर्ने होइन नि, हाम्रो कन्टेन्ट त फेरि एकदम सही हो तिमीहरूको लागि, तिमीहरूले नबुझे मात्रै हो।
सक्दो सक्दो
तिमीहरूको लागि कति औषधि हो भन्ने कुरा होइन।
रेड फ्ल्याग्सहरू
अनि तिमीहरूलाई औषधि हो नि केटा हो, तिमीहरूलाई केटा केटी औषधि हो क्या यो सुन कुराहरू होइन। बेला बेला रिस उठ्यो भने मान्छे टाउको काट्ने होइन क्या, रिस उठ्यो भने मुजी भनिदिने हो क्या होइन।
त्यति
मान्छे टाउको काट्ने होइन ब्रो, मुजी भन्ने हिँडिदिने क्या
मनमा नै बाहिर भएर फेरि काटाकाट भइहाल्छ फेरि होइन,
मनमा नै। हो अनि बाहिर भन्नु त काट काट भइहाल्छ, मनमा नै मुजी भनिदिने चल्दिने के।
मनमा नै भनिदिने।
Like you live another day to हुन्छ नि, लाइक फाइट क्या हुन्छ नि। त्यो केटाहरू एकदम आवेशमा आइहाल्ने, अब अस्ति को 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 मार्दै भनेको थियो नि त्यो टोलतिर होइन। सो त्यो आवेशमा आइहाल्नु हुँदैन, झगडा सगडा गर्नु हुँदैन।
त्यो एकछिनको रिसले पछि सबै जिन्दगी सकियो अनि
ए त्यसको सङ्गत नगरौँ त्यो बिग्रिएको छ भनेर केटाहरूले अभोइड गर्छ, त्यस्तो अभोइड गर्ने होइन, झन् त्यस्तो बिग्रिएको साथीलाई आफ्नो सर्कलमा लिएर आएर सुधार्ने हो।
सपार्ने चाहिँ होइन।
साथीको काम त्यो हो क्या मुजी, त्यो बिग्रिएको छ त्यो सङ्गत नगर भन्ने जसले त्यस्तो भन्छ नि त्यो हो है, त्यो ग्रुप भाँडुवा तिमीहरू याद गर मुजी। त्यसको सङ्गत नगर भन्छ नि मेरो साथीहरू ग्रुपमा बस्दाखेरि पहिला त सँगै हिँडिरह होइन, अनि त्यसपछि ए त्यसको सङ्गत नगर त्यो त यस्तो उस्तो भन्छ नि, त्यो ग्रुप भाँडुवा त्यसलाई चाहिँ मैले चाकमा लात हानेर निकाल क्या। अनि ग्रुप भइसकेपछि चाहिँ जहिले पनि बिग्रेको साथीलाई त सुधार्न सक्नुपर्छ क्या। फ्रेन्डसिप भनेको त त्यो हो नि त, त्यो मैले कहाँ त्यो छोड्ने हो त, फ्रेन्डसिप भनेको त होइन नि त।
सङ्गतमा लाग्दा लाग्दा बिग्रेको त होइन तिमीहरू सङ्गतमा लागेर।
होइन सङ्गतमा लाएर बिग्रियो भने पनि कोही न कोही एकजना त हुन्छ नि त त्यहाँ हेर्ने भनेर, अनि कोही न कोही बिगार्ने पनि हुन्छ, याद गर्नुपर्छ क्या। त्यही भएर त्यो साथीलाई त्याग्ने होइन, साथी ड्रग्समा लाग्यो, साथी फ्रस्ट्रेसन भयो, डिप्रेसन भयो, त्याग्ने होइन, झन् उसलाई त अँगाल्नु पऱ्यो नि त त्यही बेलामा। लाइक सबभन्दा मोस्ट साथी चाहिने बेला भनेको त्यो हार्ड टाइम्समा हो नि त। त्यही बेलामा तिमीहरूले लात हान्यो भने त कस्तो साथी त तिमीहरू होइन। त्यही भएर फ्रेन्डसिप एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर केटाहरूले त होल्ड अन गर्नु, साथी बिग्रिन्छ के छ र होइन, मान्छे बिग्रिन्छ तर राइट ट्र्याकमा ल्याउनु पर्छ क्या अब साथीहरूले मिलेर।
त्यही हो, मान्छे बिग्रिन्छ सप्रिन्छ पनि नि त फेरि त्यो कुरा।
अनि त्यसपछि अरू त्यस्तै हो।
अरू त्यस्तो यो भन्दा हामीसँग गफ छैन, मुजी मर्न आँटिसक्यो, कति तान्ने हो र एपिसोडले 40 मिनट 50 मिनट पुग्यो अरे होइन,
त्यही त। कति भयो कति भयो?
50 मिनट पुग्यो।
50।
अर्को हप्ताको गेस्टको अब थाहा पाइहाल्यो तिमीहरूले होइन, फोनै आइसक्यो होइन।
अर्को हप्ता गेस्ट यहाँ फोनै आइसक्यो। अब हाम्रो साइग्रेस प्रो छ। सो अर्को हप्ता चाहिँ केटीहरूको लागि एकदम रमाइलो कुरा छ। केटाहरू चाहिँ अब नबिस्किनु होला तपाईँहरू होइन, हामी सकेसम्म साइग्रेसलाई कुल नै देखाउने ट्राई गर्छौँ होइन, त्यही भएर सो होइन केटाहरू चाहिँ नबिस्क्यो ल म्या साइग्रेस भन्ने टाइपको त्यस्तो नहुनु क्या, उसको कुरा दामी छ क्या ब्रो।
होइन केटाहरू पनि छ नि फ्यान।
छन् केटाहरू पनि फ्यान छन्, तर केटाहरू कस्तो भन्दाखेरि केटी मेरो बुढी पनि त्यसको फ्यान भयो भने त्यस्तै बिच्किने केटाहरू पनि छन् के।
ए अँ त्यो पनि
त्यो एउटा जेलसी हुन्छ नि त, मेरै यति फ्यान छैन मेरो बुढी, साइग्रेसको कसरी भन्ने टाइपको हुन्छ नि, मरिहत्ते पो गर्छ त यो भन्ने टाइपको होइन। अब त्यो त्यस्तै हुन्छ रिलेसनसिपमा गइसकेपछि अब कति कुराहरू युज टु भइसकेको हुन्छ, अनि कति कुराहरू पहिला सरप्राइज भएको कुराहरू पछि सरप्राइज हुँदैन। त्यो भनेको माया कम भएको होइन कि, रियाक्सन मात्रै कम भयो होइन। हो त्यही भएर बेला बेला घुम्न जानु पऱ्यो होइन, बेला बेलामा चाहिँ चिज गर्नु पऱ्यो, एउटाले रोमान्टिक एउटा रोमान्टिक गफ गर्नु पऱ्यो।
नयाँ कुरा यसो
त्यो मैले गर्लफ्रेन्ड बोयफ्रेन्डको भने होला, बिहे गरेपछि त रोमान्टिसिजम त मरिहाल्छ होइन, धेरै सकिहाल्यो नि त्यसो त।
बिहे गरेर सक्यो त्यो।
बिहे गरेपछि लाइफ जिउने हो क्या त्यो धेरै त्यो उसमा बिहे गरेपछि चाहिँ एभ्रिथिङ बिकम्स फकिङ रियल क्या हो क्या। अब त्यस्तो रियल it's like आफैसँग हुन्छ त्यही त।
बुढी पनि रियल हो, सधैँ घरमै हुन्छ, आफूसँग हुन्छ नि।
अब के गरेर तिमी यो कोठामा भने जस्तो हुन्छ नि, वाक्कै लाग्छ क्या।
के यो त मेरो खाटो नि, कति तिमी किन सुतिरहेको, छोड्दैन अलिकति ग्याप थियो भन्नु नि पाइएन।
तिमी अघि उता कोठामा बसिरह होइन, तिमी किन आएको यता भन्ने टाइपको हुन्छ क्या। त्यसो हुन्छ यार ब्रो। म बसिरहेको अनि फेरि उता गएँ, फेरि उतै गफ गर्दा के गफ गरेर आएको तिमी टाइप हुन्छ।
कति गफ छ, कति छ गफ भन्ने कुरा हो नि क्या।
सो लाइक त्यही हो, बिहे भएपछि एभ्रिथिङ बिकम्स रियल होइन। अनि त्यसपछि बिहे नहुने चाहिँ एभ्रिथिङ is a fantasy के। अनि त्यो फ्यान्टेसीमा चाहिँ रमाइलो हुन्छ नि त।
एक्ज्याक्टली।
फ्यान्टेसीमा घुम्न जाने नि त्यही पार्कमा गएर हात समात्दा रमाइलो हुन्छ। बिहेपछि पार्कमा हात समात्यो भने खै छोड त म पसल जान्छु भन्ने टाइपको हुन्छ क्या। त्यो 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 हुन्छ नि।
बिहे गरेर पार्कै किन जाने पहिलो कुरा त,
त्यही भएर बिहे गरेर पार्क को जान्छ म्याट हुन्छ नि, एक्जाम्पलै गलत भयो क्या।
बिहे गरेर पार्क जाने रे सकिगयो नि,
त्यही हो नि, त्यही भएर म त्यो गार्डन अफ ड्रिम्स अहिलेसम्म गएको छैन यार
केही छैन रहेछ। मैले अस्ति भर्खर एकचोटि गएको पुग्यो, एकचोटिबाट रहर केही जान चाहिँ किन जाने,
है। ल हेर अब बिहे नै नगरिकन गार्डन जाँदैन।
झ्याउ लाग्दा ठाउँ थियो।
नेपालमा यसरी घुम्न जाने ठाउँ नै छैन है अहिले त, छ र डेटिङ गर्ने ठाउँ क्या।
डेटिङ गर्ने ठाउँ गर्ने भए त जहाँ पनि गरे भइहाल्यो, छन् त त्यस्तो छैन। यही युएन पार्क सियुएन पार्क यताउता त हो नि।
होइन डेटिङ भनेर यसो डेटिङ भनेर अब त्यो खालि मेटिङलाई मात्रै डेटिङ नभनौँ न होइन। जस्तो
आजकल त सबैतिर अब चिया पसल हो डेटिङ स्पट सबैतिर, यति चिया पसल खुलिसक्यो सबैतिर चिया पसल।
बसेर यसो एकान्तमा बसेर होइन, एकान्तमा बसेर केही कुराहरू गर्ने मान्छे एकअर्कालाई चिन्ने जस्तो प्रब्लम त्यस्तो टाइपको सिन चाहिँ छैन नि त भनेको।
त्यो त अब कि त भ्याली भएर जानु पऱ्यो होइन, कि त चोबार सोबारतिर गएर त्यो चर्को घाममा मुजी एउटा यसो डाँडा हो, त्यो डाँडामा दुईजना छाता मुनि बसिरहेको छ गफ गर्दै भनेर त्यस्तो हुनु पऱ्यो।
त्यो सिन पनि छैन। फेरि मान्छे आउने 10 तारिक अहिले त अब डिस्टर्ब गरिदिने
अब त अहिले त वाइल्ड भइसक्यो नि, अहिले त अब प्राइभेसी भन्ने कुरै छैन कहीँ पनि। तपाईँ डाँडाको पर गएर बस्नु, मुजी कुन चाहिँले यत्रो मेरो जुम हुन्छ होइन, खिचेर भिडियो हालिदिइहाल्छ, चोबारमा यस्तो भएन भनेर हालिदिइहाल्छ भ्युजको लागि भए पनि।
अँ यार, तर त्यो पनि तर पब्लिक तर एउटा कुरा यार, मैले अस्ति कहाँ देखाएँ भन्नु ब्रो, मैले यो डब्लुटिसी भने यो छ नि हाम्रो यो त्रिपुरेश्वर के, त्रिपुरेश्वरको क्या त्यो मल क्या डब्लुटिसी होइन, त्यसपछि डब्लुटिसीमा होइन यङ केटाकेटीहरू क्या यस्तो पब्लिक डिस्प्ले क्या उनीहरूको त्यो अफेक्सनको होइन।
प्राइभेसी भन्ने कुरै छैन कतै पनि। चिन्ने नचिनेको भिडियो किन खिच्ने होला? हाइप्लेक्स डब्लुटिसी नै हो,
म त कस्तो भएको भन्दाखेरिमा हुन्छ नि, ए भाइ यार तेरो गर्लफ्रेन्ड भन्दा त मेरै बुढी च्वाक छ, मैले चाटिरहेको छु मेरो बुढीलाई मुजी भन्नु मन लाग्यो मलाई त हुन्छ नि, लाइक हुन्छ नि, लाइक एउटा ठाउँ हुन्छ नि त यार ब्रो, तिम्रो ठाउँ हुन्छ नि त।
सबै कुराको ठाउँ त्यो त्यही त रियल।
अनि केटा होइन क्या, केटी क्या,
अहिले चाहिँ यस्तो भइसक्यो नि त दाइ, अब त्यस्तो कुरा गर्नु कतै सोसियल मिडियामा त्यस्तो कुरा गर्नु केही लेख्नु कुल भयो नि त अब त।
कसरी कुल भयो ब्रो त्यहाँ?
होइन हामीलाई त भएन, तिनीहरू मान्छेहरूले यङ्स्टरहरूलाई चाहिँ कुल लाग्न थालिसक्यो नि त।
होइन त्यहाँ बुढी नभइदिएको भए होइन म प्रब्लली तिनीहरूलाई एकदम अड बनाइदिन्थेँ होला, तर बुढी थियो बच्चा थियो, त्यही भएर अब त्यहाँ सपिङ गर्नु पनि तिनीहरू लफडा थियो होइन। म त्यहाँ एक्लै भएको र त्यो सिन देखाए भए त म त्यहाँ अगाडि यसरी हेरिदिइरहन्थेँ, आम्मा कसम म हेरिदिन्थेँ ल, म गरिदिन्थेँ ल, म गरिदिन्थेँ क्या ब्रो, हुन्छ नि, लाइक त्यो डिस्गस्टेड बनाइदिन्थेँ। किन भन्दाखेरि म त्यो देखाइरहनु पर्दैन नि त ब्रो, लाइक त्यो चिज त हामीले यार तिमी त 2024मा तिमी चाहिँ पब्लिकमा, हामी चाहिँ 2004मा गरेर कुरा हुन्थ्यो ब्रो, त्यो लाइक अनि त्यो त चाहियो नि ब्रो यार।
होइन के कहाँ गर्ने कतिसम्म गर्ने भन्ने कुरा त याद हुनु पऱ्यो मान्छेलाई। त्यति भएन भने मान्छे अब आफ्नै धुनमा बसेर त कहाँ भयो त नि। मैले चाहिँ सबै कुरा गर्न पाउनुपर्छ, म खतरा हो भनेर सकिएन भएन नि। समाजमा बसेको समाजसँगै हिँड्नु पऱ्यो नि त अगाडि त, होइन र?
होइन सो कस्तो भन्दा म खतरा भन्ने भन्दा पनि कस्तो पब्लिक त्यो कहाँ के गर्ने त्यो यस्तो हो,
त्यही त, समाजमा बसेपछि समाजमा बुझ्नु पऱ्यो। अरू मान्छे आफू मात्रै आफूलाई मात्रै सोच्ने होइन त, अरूलाई पनि तिमीले गर्दा अप्ठ्यारो भइरहेछ, गाह्रो भइरहेछ, मान्छेलाई नराम्रो लागिरहेछ, अब सिधै हिँड्दा टाउको यता घुमाएर हिँड्नु परिरहेछ माया कसम।
स्मार्टनेस भने त्यो हो नि त।
परिवारमा हेर्दा अलिक अप्ठ्यारो भएछ, बच्चा बुझी छ ला कसरी देखाउनु, त्यो कुरा पनि याद गर्नु पऱ्यो नि त।
अनि हाम्रो बेलामा ल त्यस्तो चिज गऱ्यो भने एक नलेजको कमी भयो होला, एजुकेसन कमी भयो, ए ओल्ड पहिलाको कुरा हो, अलिकति पहिलाको सोच। अहिलेको बच्चाहरू त लाइक एजुकेटेड भइसक्यो, सिभिलाइज हो हामी भन्छौँ,
अहिलेको बच्चा धेरै नलेज भइसक्यो नि त, चाहिनुभन्दा बढी भइसक्यो नि त।
चाहिने भन्दा धेरै नलेज भइसक्यो अहिलेको यार।
मलाई थाहा पाएको मेरो राइट हो यो, मैले किन पाउँदिनँ भनेको जस्तो नलेज पाएको, नलेज त पाएको हो, राइटको बारेमा थाहा पायो उसले, तर राइट कसरी युज गरिरहेछ भन्ने कुरा हो नि त नि।
हो त्यही भएर मैले यसरी हेरिदिन्छु भने क्या,
मेरो राइट हो होइन,
मेरो राइट हो नि त, मेरो आँखाको भिजन अगाडि छ, मलाई त्यही बेला ओठमा पानी आयो, मैले गरेँ, अब के गर्नु त मैले?
ओठमा पानी आएर
यहाँ पुरा यसो पसिना आउँछ नि त, गरेर पसिना चाट्यो, मैले तिमीलाई हेरे पनि होइन, देखाए मात्रै भन्न पाइयो नि त, मैले सोचे पनि यिनीहरूलाई अडै बनाइदिउँ क्या भनेर के हुन्छ नि।
पाइयो, राइटै हो होइन त्यो पनि।
त्यहाँ छ अरू कतिजना मान्छेहरू छ सँगै कफी खाइरहेछ त्यहाँ, उनीहरूलाई अड भइसक्यो, त्यो होल पब्लिकलाई अड भइसक्यो कि, त्यो चिज नबुझेर होइन गरेर फेरि त्यही भने अब त्यो के भन्ने अब
छोडिदिनु छोडिदिनु त, यस्तै हो अब, के त्यही हो हामीले भन्नु खोजेको त्यही हो, कुरो केही छैन, सक्यो, भोक लागिसक्यो, भात खान जानु पऱ्यो।
त्यस्तो हो। सो नेक्स्ट विक साइकल्स आउँदैछ, so please stay tune next विकको लागि। अनि सब्सक्राइबरहरू अलिअलि बढिरहनु भएको छ, त्यसलाई धन्यवाद, हेरिरहनु भएको छ।
प्लिज प्लिज, अलि भत्तै बढ्दै हुन्थ्यो है, बिहान उठ्दाखेरि कति 100 पुग्यो रे भन्ने खालको क्या माया कसम दाइ, साइकै हुन्छ नि त एकचोटि त, त्यस्तो कहिले नहुने भयो यार।
त्यही त, अँ भने त्यही भने रोनाल्डोले एक दिनमै मिलियन गरेर यार, हाम्रो के हो यार पारा। ठिक छ ठिक छ, हिमालतिरको मैचाङकै कति पुगिसकेछ है, हामी त वाइयात।
हाम्रो दिनको 1000 भए पनि पुग्छ।
म त आज बिहान यस्तो युजलेस लाग्यो क्या मलाई, सुटिङमा नै आउनु मन थिएन मलाई, म छोडिदिन्छु चिलपिल जस्तो लाग्यो।
सब्सक्राइबर काउन्ट हेरेर
अरे
अब न रूप छ न रङ छ, न बोल्ने ढङ्ग छ हाम्रो, कहाँबाट आउँछ त नि।
त्यही भने न त्यही
नत्र हाम्रो बोली सुनेर ओहो कस्तो मजा आयो सुन्नलाई भन्ने पनि छैन हाम्रो, अब के गर्नु त।
त्यही भने के न के गर्नु पर्यो।
ठिक छ, हामीलाई त्यही प्रब्लम छैन, हाम्रो चलिरहेको छ, ठिक छ, thank you very much.
हाम्रो जस ठिक छ, हामीलाई चलिरहेछ,
Slow and steady, race नजिते पनि slow and steady.
Slow and steady चलिरहनु पऱ्यो भन्ने हाम्रो थट हो। त्यही भएर अब हामी धेरै बोल्यो भने चाहिँ हाम्रो एडिटर भाइ त्यहीँ ढल्छ, त्यही भएर अब चाहिँ हामी चाहिँ
कन्टेन्ट पनि देखाएन दाइहरूले, मुजी बोले बोलेछ मलाई काट्नुपर्छ जहाँ। Thank you very much for watching guys. ल सक्यो, thank you thank you.
ल। So आजको चाहिँ यो कन्टिन्युटी एपिसोड मात्रै हो, सो लाइक नथिङ मच।
हामी दुईजना हुँदा धेरै जस्तो कन्टिन्यू एपिसोड मात्रै हुन्छ,
त्यही आज बिरामी भएर खासै धेरै बोल्न सकिनँ, नत्र म कन्टेन्ट सन्टेन्ट लिएर आउँथेँ अलिअलि। सो या नेक्स्ट टाइम भेटौँला फेरि मिलाएर।
भेटौँला। ओके छ त, बाई बाई।
ल बाई बाई।